रवि र बालेन मिल्दैछन्,
रवि त तारिक धाउँदैछन् होइन। बालेनले हिजो जब भेटे मानिसहरूलाई त्यस पछाडि उनले त्यो लौरो छापको जुन पार्टी एउटा पहिले खोलेर रेडिमेड राखिरहेको छ नि, रविको त 36को आँकडा छ नि त, सबैले बुझेका छन् कहाँ यो बालेन अब रविसँग लाग्न आँटेन भने। बङ्गलादेशमा दुईवटा युवालाई त अभिमन्यु बनाइसके, सिरा सप्तरी अनि धनुषा मोहत्तरी, चार ठाउँको एउटा जिल्लाको 14 जना युवाहरूलाई भेटेर आए होइन। राजनीतिक सिपको ग्याप छ क्या त्यहाँनिर। कानुनको डन्डा हाम्रो कसलाई पनि लाग्यो भनेदेखि रविलाई पनि लाग्यो। राष्ट्रवादी छनक पाएको त मैले एउटा हृदयेन्द्र र हर्क मात्रै पाएँ, अरू सबै कुनै न कुनै विदेशी डिजाइनले अराए मात्रै गर्छन् तर गर्दै गर्दैन। बालेनले जे गर्दैछन् राम्रो गर्दैछन्। बालेनको अभियानलाई अहिले हामी सहयोग गरिदिउँ। संस्थागत रूपमा भइदियो भने त देशै कोल्याप्स हुन सक्छ।
त्यो हुन्छ भन्दैछन् नि त मान्छे।
केपी ओली कुरा कल्याण श्रेष्ठलाई लिएर जानु छ
चुनाव मात्रै गराउने सरकार अहिले छँदैछ नि, फेरि किन अर्को चाहियो?
हो, जुगाको लडाइँ छ नि त।
बालेनले पार्टी खोल्न जो तयारी गरे भन्ने कुरा आएको छ, यसको सन्देश के हो? रविसँग कुरा मिलेन त्यसकारण खोल्न लागे।
बालेनले पार्टी खोल्न आँटे भने होइन, बालेनले पार्टी खोलिसकेको छ। कुलमान गेस्टालको पार्टी छ क्या, कुलमानले पार्टी खोलेको छैन नि त। ज्ञानेन्द्र शाहीसँग पनि कुरा गरिरहेको छ नि त। फेरि तपाईँले हेर्नुभयो भने पुरानो पार्टी फेरि जुरुमा आयो भने त हामीलाई अब लखेट्छन् भन्ने पनि भयो होला नि भित्रभित्र होइन। हामी आफू मात्र लखेट्ने त होइन नि त, अर्को पनि पाला आउँछ नि त। भवन सिंहले चुनाव रौतहटमा लड्यो अनि रविले लड्न नपाउनु भन्ने कुरा आउँछ। रवि पनि निक्लिनुपर्छ, चुनाव उठ्नुपर्छ, यसपालि गगन थापाकै ठाउँमा उठ्नुपर्छ भनेर मैले भने होइन त। आखिर निक्लिनु त निक्ले, अब उठ्छन् कि उठ्छन् उनले खुट्टा लग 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 कमाउनु थाहा छैन। त्यो गगन थापा जहाँ उठ्छन् रवि त्यहीँ उठ्नुपर्छ। रविले के बुझ्नुपर्छ भने बालेनले तपाईँलाई अब सपोर्ट गर्दैन। बालेनलाई पनि म के भन्छु, उसलाई चाहिँ सपोर्ट गरेर नहिँड्नुहोस् है।
ओली, देउवा, प्रचण्डजी जसरी छलफल गरिराख्नु भएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
सर्पलाई मार्दाखेरि नि अत्किल्चो बनाएर छोड्नु हुँदैन के। संसद भङ्ग गरे पनि त्यो अत्किल्चो मात्रै भयो के, उनीहरू फेरि त्यसरी त्यो हैसियतमा जान सक्दैन थिए। अहिले यस्ता मात्रै राखेर एउटा ठ्याक्कै एक हप्तामा बनाऊ भने एक हप्तामा बनाइदिन्छन् उनीहरूले। अहिले पनि ढिलो भएको छैन भन्छु कि म। तर त्यो कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको बालेनले त्यतापट्टि लाग्नुपर्ने हो। ऋषि धमलालाई म त झापा 5 नम्बर उठ्छु बालेनले भनेको अरे होइन त, ऋषि धमलाले त्यही भन्ने हुन्छ। जतिसुकै भए पनि यदि केपी ओली दमकबाट उठ्यो भने र शेरबहादुर देउपा डडेलधुरा उठ्यो भने दुइटालाई अहिले पनि कसैले हराउन सक्दैन, त्यो फेरि ग्यारेन्टी हो। त्यसलाई पेल्छु, त्यसलाई मार्छु, त्यसलाई ठिक लगाइदिन्छु, बरु मलाई गोली हाने हान हेर्नु भन्छ नि मान्छेले, के के भनेको हेर्नु त, गोली हान।
केपी ओली नै भनिरहेछन्, बयान दिन जान्न बरू गोली हान भनिरहेछन्।
त्यही त, त्यो गलत हो नि त्यो त डनले भन्ने हो। बरु
भनेपछि प्रचण्ड धनुषा एकबाट चुनाव लड्छन्,
लड्छन्। संसद पुनर्स्थापना नभए पनि हुनसक्छ, सरकार चेन्ज हुनसक्छ। कल्याण श्रेष्ठ, प्रकाशमान सिंह राउत, डाक्टर बाबुराम भट्टराई, डाक्टर शेखर कोइराला अथवा विद्यादेवी भण्डारी, यी 5 जना मध्ये कसैलाई प्रधानमन्त्री बनाएर भए पनि चुनाव फागुन 21 को बदलामा वैशाख 21 गते होला, तर चुनाव हुन्छ।
चुनाव हुन्छ।
भारत घुमेर आएदेखि बाबुराम भट्टराई आइपुगे अरे।
राजा ज्ञानेन्द्र चाहिँ स्थलमार्ग हुँदै स्वदेश फर्किनुभयो भन्ने छ।
राजनैतिक पार्टीहरूसँगको सहकार्य बिना राजाले आउने इच्छा जाहेर गरेको छैन। त्यस्ता पछि लागेर पार्टीलाई त्यस्ता कच्चा मान्छेलाई जिम्मा लगाएर हुन्छ। ल्याङफ्याङ्गै प्रवृत्तिको गगन थापा छ क्या, तपाईँ थाहा छ? गगन थापा सभापति हुन्छु म, यस्तो छु, भिजन के छ आएको छ उसको कुनै छ भिजन काहीँ? ट्यापटिपे पाराले गरेर पार्टी चल्छ। यहाँ त आन्दोलन हुनसक्छ त।
उहाँले जुन
तपाईँले किनभनेदेखि तपाईँले हेर्नुभयो भने पार्टीभित्रको आन्दोलन भन्नुभएको होइन उहाँले। अहिले मैले तपाईँलाई के गड रिभोल्युसन 2 भनेको छु नि तपाईँलाई, मैले तपाईँ भित्र कुरा तपाईँलाई बताइदिउँ। जेनजी आन्दोलन जुन भयो त्यसमा आरएसएस वालाले गर्न खोजेको हिन्दू राष्ट्रको लागि गर्न खोजेको आन्दोलन त छैन नि त्यहाँ त। नेपालमा हिन्दू राष्ट्र बनाउनलाई आन्दोलन हुन्छ। दुर्गा प्रसाईले हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुराको नेतृत्व गर्दैछन्,
गर्दैछन्, उनले आन्दोलनको घोषणा पनि गरेका छन्।
गरिसकेका छन्। पावरले एकपटक यहाँ आन्दोलन गर्छ, झ्याप्प हान्ने भने त्यो चाहिँ पुरा कुरेर बसिरहेको छ, माछालाई बकुवालाई कुरेर बसे जस्तो। झन् आएको मान्छेहरू छन्, तिनीहरूलाई हामीले पढाउनु, उनीहरूले हामीलाई पढाउँछ नि त।
पूर्व राजा ज्ञानेन्द्र शाह र बाबुराम भट्टराईलाई एकैचोटि भारत बोलाइयो र एकैचोटि उहाँहरू कुराकानी सकेर फरक फरक मार्गबाट स्वदेश फर्किनु भयो।
भारतमा सबै कुरा एउटै धारले गर्दैन। दुर्गा प्रसाईले हिन्दूवादीहरूको नेतृत्व गर्दैछन् के। दुर्गा प्रसाईको माग एकदम जायज छ, सबैजना राष्ट्र संस्था चाहिन्छ भनेर छ नि त।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, धेरै खालका राजनीतिक विषयवस्तुहरू चर्चामा छन्, त्यसमध्ये वैकल्पिक शक्ति निर्माणको कुरा अहिले व्यापक रूपमा चर्चामा छ। रवि र बालेन मिल्दैछन्, 5औं घण्टा छलफल गरे भन्ने कुरा बजारमा चर्चा भएर सेलाउन नपाउँदै बालेन चाहिँ अब अर्कै पार्टी निर्माण गर्ने तयारीमा छन् र उनले चाहिँ भगवान कोइरालादेखि ज्ञानेन्द्र शाहीसम्म, सम्भव सिरोहियादेखि चन्द्र भण्डारीसम्म उनले चाहिँ भेटघाट गरे, हिजो राति मिटिङ गरे, उनी अब नयाँ दल खोल्ने तयारीमा छन् भन्ने चर्चा पनि आजदेखि सुरु भएको छ। खास बालेन रविहरू के गर्दैछन्, अहिलेको वैकल्पिक राजनीतिको सम्भावना र यसको स्थिति के हो डाक्टर साहब, यसलाई कसरी हेर्नुभएको छ?
रवि त तारिक धाउँदैछन् होइन, अब कहाँदेखि कहाँ पुग्नु पर्ने एक हप्ताभित्र भनेर भने। अब त्यो प्रक्रिया उनी प्रक्रियामा छन्, प्रक्रिया पुरा गर्दाखेरि उनको अहिले प्रधानमन्त्री हुने चान्स एकदम न्यून छ, किनभने कानुनले दिँदैन। चुनाव उठे पनि चुनाव उठ्न पाउँछन्, जिते पनि फेरि त्यो प्रधानमन्त्री हुने कानुनले अडचन छ। त्यसै भएकोले उनले बालेनसँग भेटे होलान्, बालेनलाई नै प्रधानमन्त्री बनाएर अगाडि बढाउनु पऱ्यो कि क्या हो भन्ने किसिमले गयो होलान् भन्ने लागेको थियो। त्यो पनि होइन रहेछ, किनभनेदेखि उनले चितवनमा गएर जुन बोले त्यसले त्यो फाइनल भइसकेको कुरा होइन, त्यसमा प्रवेश भएन भन्ने कुरा गरिसकेपछि र बालेनले हिजो जब भेटे मानिसहरूलाई त्यस पछाडि उनले त्यो लौरो छापको जुन पार्टी एउटा पहिले खोलेर रेडिमेड राखिरहेको छ नि, त्यो पार्टीको पहिलेको नाम र अहिले डेन्टिङ पेन्टिङ गरेर नाम फरक पारेर विकास भन्ने शब्दलाई जोडेका छन्। बालेन भन्ने विकासको प्रतीक हुन् होइन, अर्कोसाम पनि विकासको प्रतीक हुन् भन्ने सबैलाई थाहा छ। त्यो विकासको लागि मात्रै फोकस गर्ने गरी एउटा पार्टी खोलेका छन्। त्यहाँ एकजना कोही महिला त्यसमा अध्यक्ष हुनुहुन्छ अहिले। त्यो पार्टी जुन लौरो छाप बल्ला भन्नुहोस् न, त्यो पार्टी उनकै निर्देशनमा खुलेको, उनकै निर्देशनमा अहिलेसम्म डेन्टिङ पेन्टिङ भइरहेको भन्ने देखिएछ। अब त्यही पार्टीको अब समानुपातिक पनि सिटहरू आइरहेछ। अब कति 14 पुस 14-15 गते त गर्नु पऱ्यो, त्यो लिस्ट दिनु पऱ्यो। सबैसँग भेटेर कसलाई त्यहाँ राख्ने, त्यसमा आफू जाने कि नजाने भन्ने उसले परख गरिरहेछन्। सम्भव सिरोहिया त्यसमा इन्ट्री भइसकेपछि सम्भव सिरोहिया र रविको त 36को आँकडा छ नि त, सबैले बुझेका छन् कहाँ यो बालेन अब रविसँग लाग्न आँटेन भनेर सम्भव सिरोहिया एन्ड कम्पनी लाग्यो होला अब त्यहाँनिर। त्यसो भएपछि रविसँग अब मिल्ने सम्भावना बालेनको हरायो भन्ने कुरा हिजोको बैठकबाट देखियो होइन, एउटा तपाईँले हेर्नुभयो भने। तर रवि पनि साँच्चीकै रविले निक्लेर रवि जानुपर्ने कता हो त भन्ने कुरा छ। राष्ट्रवादी शक्तिका केही मान्छेहरू त्यसभित्र पनि छन्, रवि नहोलान्, रविको विभिन्न किसिमको आरोपहरू छन्, तर अरू त्यसभित्र राम्रा मान्छेहरू छन् जसलाई हामीले बारम्बार हामीले प्रचार गरेकै छ, राम्रो पऱ्यो भनेकै छन्। तर अब चाहिँ के हुँदैछ त भन्दाखेरि हेर्दाखेरि अलिकति बालेन आफै पनि चुनावमा जाने हो कि भन्ने देखियो। एउटा आफै पनि चुनावमा जाने हो कि भन्ने उसले ट्रायल गरिरहेछन् क्या। नारी छाम्दै हाम्रो आफ्ना समर्थकहरूको मुखले मात्रै समर्थन गरेको हो कि फेसबुकमा मात्रै लेखेर समर्थन गरेको हो कि साँच्चीकै समर्थन गर्छन् तिनीहरूले आइपऱ्यो भने भनेर उनीहरूको नारी छाम्ने काम हिजो उसले गरे। अब त्यो नारी छामेको रिजल्ट आइसकेको छैन, त्यसमा उसले के गर्छन् भन्ने, कता फर्दर कता जान्छन् भन्ने कुरा। तर एउटा कुरा चाहिँ पक्कै के छ भनेदेखि पुराना पार्टीहरू मिल्न लागेको सन्देशले गर्दाखेरि अलिक हडबडाएका छन् उनी। पुराना पार्टी मिलिदियो भने त अभिमन्यु बन्नुपर्ने स्थिति आउँछ। मैले अहिले के देखेको छु भनेदेखि युवाहरू राजनीतिमा जुन आइरहेछन् अहिले, बङ्गलादेशमा दुईवटा युवालाई त अभिमन्यु बनाइसके, सुन्नुभएको छ होइन, आइसक्यो नि त दुईवटा युवा। पहिले कति अभिमन्यु भए, दुईवटा फेरि यता सत्तामा आइसकेपछि पनि दुईवटा अभिमन्यु भए। भनेपछि हाम्रा जेनजीहरू पनि अभिमन्युको अवस्थामा सिर्जना नहोस्, नबनुन् भन्न खोजेको हो नि त। किन अभिमन्युले त्यो भित्र प्रवेश गर्न सके चक्रव्यूहमा, तर निक्लिन सिकेका थिएनन्। हाम्रो नेता, हाम्रो युवाहरू पनि के रहेछ भनेदेखि उनीहरूले राजनीतिक सिप उनीहरूसँग भएन क्या। म अहिले तराईको सिरा सप्तरी अनि धनुषा महोत्तरी चार ठाउँको एउटा जिल्लाको 14 जना युवाहरूलाई भेटेर आएँ होइन, 4 दिनसम्म पटक पटक गरेर। त उनीहरूको त्यो हुन्छ नि, उनीहरूको अवस्था अहिलेको अवस्था के छ विश्लेषण गर्यो क्या। अहिले उनीहरू कुन दर्जामा छन् त, उनीहरूको नारी कतिसम्म बलियो छ अथवा राजनीतिक के छ भन्दाखेरि राजनीतिक सिपको ग्याप छ क्या त्यहाँनिर। त्यो 4 जिल्ला मात्रै होइन कि देशभरि युवाहरूमा राजनीतिक सिपको ग्याप छ। तर अब राजनीतिक सिप भनेपछि राजनीतिक सिप मात्रै दिएर भएको छैन फेरि युवाहरूलाई अहिलेको अवस्थामा, किनभने अहिलेको अवस्थामा युवाहरूलाई राजनीतिक सिप सँगसँगै IT familiar पनि बनाउनुपर्छ। विश्व IT familiar भएर प्रतिस्पर्धामा छ, त्यो IT सबै युवालाई IT familiar बनाउनु पर्ने अर्को छ भनेदेखि अर्को एउटा समस्या के देखिएछ भनेदेखि नेताहरूले, पुराना नेताहरूले राजनीतिलाई पेसा बनाए, तर युवाहरू राजनीतिलाई पेसा बनाउनु त होइन, उनीहरू राजनीतिलाई सेवा बनाउन इच्छुक छन्। तर राजनीतिलाई सेवा बनाउने इच्छुक हुँदाहुँदै तर आफ्नो एउटा पेसा छैन, फेरि सब बेरोजगार छन्। आफ्नो एउटा व्यक्तिगत पेसा त हुनु पऱ्यो नि त उनीहरूको, सहकारी अन्तर्गत रहेर अथवा त्यो सहकारी अन्तर्गत कुनै पेसा हुनु पऱ्यो नि त। भने आर्थिक रूपमा पनि उनीहरूलाई सबल बनाउँदै, राजनीतिक सिप पनि सिकाउँदै, प्रविधि मैत्री बनाएर वातावरणप्रति होसियार हुँदै समाजले पत्याउने खालको पनि बनाउनु पर्ने त फेरि। अनि समाजले पत्याउने मात्रै होइन, फेरि त्यहाँ अर्को एउटा डेन्जर कुरा छ, कानुनबाट सचेत भएर बस्नुपर्छ। कानुनको उनीहरू कानुन उनीहरूको सहयोगमा हुनुपर्छ। तपाईँले हेर्नुभयो भने अहिले के भएको छ, कहिलेकाहीँ कानुनले डन्डा लाउनु खोज्छ बालेनलाई, आएको छ नि मुद्दा यसो लगाइदिन्छु उसो लगाइदिन्छु भनेर कानुनले डन्डा लगाउनु खोज्छ हर्क साम्पाङलाई। के एउटा मुद्दा के कुनै एउटा कसको शालिग बनाएको थियो, मुद्दा अख्तियारमा हालिदिएर उहाँ चिटी छिटी पठाइदिएको, त्यो कानुनको डन्डा लगाउनु खोज्यो नि त, उसले गल्ती त गरेको छैन। त्यसै गर्दा तपाईँले हेर्नु भने कानुनको डन्डा हाम्रो कसलाई पनि लाग्यो भनेदेखि रविलाई पनि लाग्यो, पाँचवटा अदालतमा धाउनु परेछ उसले। यो सबै प्रक्रिया तपाईँले जब हेर्नुहुन्छ नि, भनेपछि कानुनको डन्डाबाट बस्ने टेक्निकहरू पनि सिक्दै युवाहरू अगाडि बढ्यो भने सम्भव छ। अब त्यही प्रक्रिया अन्तर्गत अब बालेनजीले जुन किसिमको युवाहरूलाई अथवा तपाईँले हेर्नु नि, नेपाली काङ्ग्रेसको भए पनि अथवा राप्रपाकै भए पनि युवा जेनेरेसनका केही नेताहरूलाई अथवा त्यो सिके राउत जस्तो व्यक्तित्वहरूलाई पनि बोलाएर उनले जुन कुराकानी गरिरहेछन्, यस्तो यस्तो गरिरहेछन्।
रेशम चौधरी, सिके राउत लगायत सबैसँग कुरा गरे भन्ने आइरहेछ।
ठ्याक्क आज मैले एउटा स्ट्याटस लेखेको छु, हेर्नुहोस्। मेरो चाहिँ तर्क के छ भनेदेखि हृदयेन्द्र, हेर्नुहोस् है मैले भनेको, तपाईँले मेरो चाहिँ के छ भने हृदयेन्द्र, हिमानी, त्यस पछाडि हर्क, बालेन, रवि अथवा गगन थापा अथवा विश्वप्रकाश अथवा तपाईँले योगेश भट्टराई, हेर्नुहोस्, अनि सिके राउत, तपाईँ रेशम चौधरी, बाबुराम भट्टराई, अहिले जुन किसिमले त्यहाँ गरिरहेको छ यिनीहरू, यो जुन ग्याङ छ नि, अबको राजनीतिक यो 5-6 वर्षको इरा यसै मध्येका कोही हुन्छन् अथवा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ अथवा वर्तमान प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, यसैभित्रको सेरोफेरोमा राजनीति घुम्छ। तर यीमध्ये राष्ट्रवादी को हुन् त भनेर मैले खोजेकै बिहान यसो हेरेँ, राष्ट्रवादी छनक पाएको त मैले एउटा हृदयेन्द्र र हर्क मात्रै पाएँ, अरू सबै कुनै न कुनै विदेशी डिजाइनले अराए मात्रै गर्छ, तर गर्दै गर्दैन। जेनजी आन्दोलनको बेलामा बालेनको पनि त्यही देखियो, हेर्नुहोस्, देखियो नि त। यो सबै हेर्दा मैले के देखेको भने अब यो जुन सिचुएसन बनिरहेको छ अहिलेको अवस्थामा राष्ट्रवादी शक्ति चाहिँ एक हुनुपर्छ। राष्ट्रवादी शक्ति एक भएन भने तपाईँलाई मैले योभन्दा अगाडि इन्टरभ्यूमा भनेको छु, सिके नेकको काण्डले अहिले अत्तालिएको छ भारत, होइन, जसले गर्दाखेरि उसले कि त के अरे बङ्गलादेशतिर कि त नेपालतिर सिमाना बढाउँछ उसले। सिके नेकलाई 100 किलोमिटर कम्ती बनाउँदैछ उसले। अब त्यो हाम्रो माई खोलासम्म जान सक्छ यतातिरबाट, माई खोला जुन छ नि त्यहाँ, उतातिर पनि त्यो एउटा छ त्यहाँनिर त्यस्तै ठाउँ जहाँ चाहिँ कति 80 किलोमिटर मात्रै फरक छ, त्यहाँ पनि काटेर बङ्गलादेश पनि आउन सक्छ। अहिले बङ्गलादेशतिर धेरै मान्छेहरू गइरहेछन्, तर त्यो फनक्क फर्केर फेरि नेपालतिर आइदियो भने त डेन्जर स्थिति छ। त्यसैले यो तरल स्थितिमा हामी विश्लेषकहरूले अथवा मिडियाले के गरिदिनु पर्यो भनेदेखि बालेनले जे गर्दैछन् राम्रो गर्दैछन्, कम्तीमा एक हुन खोज्दैछन्, एक बनाउन खोज्दैछन्। त्यसैले बालेनको अभियानलाई अहिले हामी सहयोग गरिदिउँ। र तपाईँले हर्क साम्पाङले जे गर्दैछन् ठिक गर्दैछन्, हर्क साम्पाङको अभियानलाई हामीले सपोर्ट गरिदिउँ। कुलमान घिसिङले जे गर्दैछन् ठिक गर्दैछन्, तिनलाई पनि हामीले सपोर्ट गरिदिउँ भन्ने एङ्गलबाट अगाडि बढ्यो भने अब परिवर्तनको स्वाद गाउँघरले प्राप्त गर्न सक्छ, होइन भने त माछा माछा भ्यागुतो हुनेछ। अथवा महाभारतको जुन युद्ध छ, टोटल महाभारतको युद्धमा यो अभिमन्युको मृत्युसम्म गएर टुङ्गिने हो कि भन्ने डर पनि छ फेरि।
ठिक छ डाक्टर साहब, यो डर पनि छ भन्नुभयो डाक्टर साहबले, यसको चर्चा पनि भइरहेछ। बङ्गलादेशमा हिजो जे भयो नेपालमा बङ्गलादेश हुन सक्छ भन्दा भन्दै भयो, र आज बङ्गलादेशमा जे भइरहेको छ त्यो फेरि नेपालमा हुन्छ भनेर व्यापक रूपमा सतहमा नै छलफलहरू सुरु भएका छन्, चर्चाहरू सुरु भएका छन्।
सुरु भइसकेको छ हो।
र रवि र सुदन गुरुङलाई भौतिक रूपमै कारवाही गर्ने, हत्या गर्ने धम्की देश बाहिरबाट, भूमि बाहिरबाट कसैले गरौँ भन्ने खालको कुरा पनि सँगसँगै आइराखेको छ। यो हावा मात्रै चलेको हो या यसका पछाडि केही न केही हुन सक्छ? यो अब फेरि बङ्गलादेश हुन सक्ने खतरा छ डाक्टर साहब नेपालमा अहिलेको स्थिति?
बङ्गलादेशको वैदेशिक शक्तिबाट त्यो हत्याकै पछिल्लो समय फेरि हत्या भइरहेछ भन्ने हो। तर नेपालको तपाईँले जुन भन्नुभयो रविलाई र उसलाई कान्तिपुर कसले जलायो? हेर्नुहोस् है, मैले एउटा भन्छु, कान्तिपुर जलाउने अनुहारहरू को थियो त्यहाँ यसो हेर्नुभयो भने, अथवा अहिले के देखेछ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका माओवादीका प्रचण्डका नजिकका मानिसहरू बढी मात्रामा त्यो अथवा बालेनकै मान्छेहरूको नजिक भएका मान्छेहरू बढी मात्रामा त्यहाँनिर 23 गते इन्भल्भ भएको देखिएको थियो। 24 गते पनि उनीहरूकै इन्भल्भ देखिन्थ्यो। चिनिएको अनुहार, नचिनेको अनुहार त कहाँबाट कसले ल्याए थाहा छैन, तर हामीले चिनेको कहिलेकाहीँ रविको पछि लाग्नेहरू, रवि रवि भगवान मान्नेहरू होइन, प्रचण्ड भनेको भगवानै आयो दूत बनेर भन्ने स्वभावका मान्छेहरू, अथवा बालेन भनेको भगवानै हो भन्ने टाइपका मान्छे जो थिए नि, तिनीहरूका तिनटैका फलोवर्सहरू त्यो जहाँ पनि एकजना दुईजना पाट्टपुट्टै देखिएको छ। फेरि तपाईँ भिडियो हेर्नु भने 24 गतेको आन्दोलन पनि देखिएछ। त्यसो भएपछि त्यो तिनटैसँग बदला लिने कुनै न कुनै त्यो सक्छ, जो व्यक्तिगत रिसिभ राख्न सक्छ नि त। मान्छे हैसियत भएको मान्छेहरूको घर जलेको छ नि त, घर जलेको मान्छेले छोड्छ? उनीहरूले त के छ, पार्टीमा गुन्डा पनि पालेका छन्, पार्टीभित्र गुन्डा पालिसकेपछि के के पाल्नुपर्छ थाहा छ तपाईँलाई?
उनीहरूले सामदाम दण्डभेद प्रयोग गर्न सक्छन्, त्यति भनौँ न।
सबै गर्छन् हो। त्यस अन्तर्गतको त्यो व्यक्तिगत रिसिभको टकराव चाहिँ होला त्यो, यसलाई यस्तो एसएमएस आएको। तर संस्थागत रूपमा जसरी हुन्छ नि बङ्गलादेशमा चाहिँ संस्थागत रूपमा त्यो मारिएको छ, त्यो मान्छेहरू व्यक्तिगत रिसिभले मारेको छैन त्यहाँ, संस्थागत रूपमा। यहाँ चाहिँ संस्थागत रूपमा त्यो भएको छैन, धन्न त्यो चाहिँ अहिलेसम्म भएको छैन। संस्थागत रूपमा भइदियो भने त देशै कोल्याप्स हुनसक्छ।
त्यो हुन्छ भन्दैछन् नि त मान्छे।
त्यही होइन, त्यो हुन सक्ने अवस्था के छ, त्यही भएर त मैले भने राष्ट्रवादीहरू एक हुनुपर्छ। कम्तीमा चुनावलाई संविधान तपाईँले हेर्नु, दुईवटा अप्सन छ कि उत्तिकै लाग्छ मलाई त। संविधान फागुन 21 गते गर्न सक्सेस भइयो भने अलि दिनलाई स्थिर हुन्छ क्या, त्यहाँ त चुनाव गराउन नसकेर अवस्था छ नि त। अब त हपडी दबडी जुन बङ्गलादेशमा भइरहेको छ, चुनावै गराउन सकिरहेको छैन। अब यहाँ त के छ भनेदेखि चुनाव गराउनु दिएको छ नि, त्यो नगरायो भने त अब अहिले मलाई लाग्छ कि एकछिन भए पनि हामी लिइहालौँ न भनेर शासन भनेर जुन किसिमले पुरानो पार्टीले भन्दैछन् नि, यसले गर्दा के देखिन्छ भनेदेखि त्यो बिचमा चलखेल अरूले गरिदिन सक्छ कि र हामी देशै कोल्याप्स हुन्छ कि भन्ने डर पनि छ एउटा। तर संविधान छ छैन पनि भन्ने जस्तो भएको छ नि त अहिले त। संविधान छ तर छैन पनि भने जस्तो, किन संविधान चाहिँ के के काम भएको छैन,
संविधान निष्क्रिय छ।
निष्क्रिय छ भने यस्तो अवस्थामा संविधानलाई सक्रिय बनाउनको लागि यदि नेक मन राखेर अथवा स्वच्छ मन राखेर केपी ओली र देउवाले एकपल्ट सबक सिकेर ल नि त अहिलेको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई नै प्रधानमन्त्री बनाउने गरी अनि खिलराज रेग्मीले चुनाव गराए जस्तै उनी मार्फत चुनाव गराउने गरी जान्छन् भनेदेखि, तर चुनाव गराउने गरी फेरि एक महिनाको लागि मात्रै संसद पुनर्स्थापना गर्ने गरी परमादेश जारी गरेर चुनाव गराउने शर्तमै गयो भने यसलाई चाहिँ कन्टिन्यू गर्नु भएन। अथवा तपाईँले संविधानमा संशोधन गरेर धारा 76 को 6 राखेर राजनीतिक पार्टीभन्दा बाहिरका व्यक्तिलाई पनि त्यहाँ प्रधानमन्त्री बनाउन पाइने भन्ने भयो भने हुन्छ भन्ने कुरा छ नि त। तपाईँले हेर्नुभयो भने के देखिन्छ भने अस्ति केपी ओली र शेरबहादुर देउवाको जुन कुरा भयो, केपी ओलीले त कस्तो पासा फ्याल्यो भनेदेखि नि, त्यो पासा फ्याल्दा उसले के भने नि पुनर्स्थापना गऱ्यौँ, तपाईँ नै प्रधानमन्त्री हुनुहोस् शेरबहादुर देउवाजी, अथवा तपाईँले भनेको मान्छे प्रधानमन्त्री बनाउनुहोस् पार्टीबाट, त्यसमा म सहमत छु भनेर भनिसकेपछि तर शेरबहादुर देउवा अलिक विशाल हृदय राखेर उसले के भन्यो, होइन अहिले नै हामी फेरि गयो भने प्रधानमन्त्रीमा फेरि लखेट्लान् अथवा फेरि विद्रोह होला, बरु त्यो प्रधान न्यायाधीशलाई नै ल्याएर जस्तो खिल्ला जस्तो गरे हुन्थ्यो नि त, हुँदैन र भनेपछि ल त्यो पनि तपाईँ अप्सन सुरु गर्नुहोस् भनेपछि अब त्यस्तो हो भने कल्याण श्रेष्ठलाई लिएर जाउँ भन्ने कुरा केपी ओलीको छ। हेर्नुहोस् है, केपी ओलीको कुरा कल्याण श्रेष्ठलाई लिएर जाउँ भनेको छ। अब के कल्याण श्रेष्ठ एकपल्ट मलाई राष्ट्रपति दिनु पऱ्यो भनेर शेरबहादुर देउवा दिने जाँदाखेरि उसले वास्ता नगरेको घटना छ क्या त्यहाँनिर एउटा। अब त्यसो भएपछि पहिले त्यो रामचन्द्र पौडेल बनाउनुभन्दा अगाडि कल्याण श्रेष्ठ मलाई राष्ट्रपति दिनु पऱ्यो भन्नलाई शेरबहादुर देउवा जानुभएको थियो, सोध्नु होला कल्याण श्रेष्ठलाई होइन। अनि उहाँले अब त्यहाँ के जवाफ दिनु उहाँ दुईजना थाहा छ। तर त्यस पछाडि उनले पनि कल्याण श्रेष्ठलाई फेरि मैले दिएँ भने अनि अस्ति मैले नदिन्न भनेर पठाइदिएको, अहिले फेरि दिनु उसलाई अप्ठ्यारो छ। अनि त्यसपछि कल्याण श्रेष्ठमा सहमति हुन सक्दैन। अनि बरु अहिलेको वर्तमान खिलराज रेग्मीको नक्कल गरेर भनेर प्रकाशमान सिंह राउत जुन प्रधान न्यायाधीश हुनुहुन्छ उहाँलाई प्रधानमन्त्री गराउनु चुनाव मात्रै गराइदिनको लागि फेरि भनेर गर्न सकिन्छ। त्यसले गर्दाखेरि जुङ्गाको लडाइँ
त्यो चुनाव मात्रै गराउन त चुनाव मात्रै गराउने सरकार अहिले छँदैछ नि, फेरि किन अर्को चाहियो र?
हो, जुङ्गाको लडाइँ छ नि त। एमाले फेरि एमालेको कुरा त्यहाँ भएन भन्ने छ नि त।
ठिक छ डाक्टर साहब, यो एउटा
त्यसमा उसले के मेरो मैले पनि जितेँ भन्ने खालको हुन्छ, एउटा जुङ्गाको लडाइँ मात्रै हुन। त्यही भएर मैले अहिले नै बरु महिला प्रधानमन्त्री छन्, यिनलाई नै गराउनु दिए पुगिहाल्यो, किन बढी खर्च गर्नुपर्ने, किन फेरि विद्रोह गर्नुपर्ने। त्यसैले अब दुईवटा अप्सनमध्ये कुन हुन्छ भन्ने कुरा चाहिँ अब उनीहरूले गर्छन्। अब हेरौँ के गर्छन् त्यो चाहिँ थाहा छैन।
ठिक छ, उनीहरू
तर दुइटैमा नेक मनले अथवा सही आत्मालाई साँची राखेर होइन जनताको लागि गरौँ, राष्ट्रको लागि गरौँ, देश बचाउँ भन्ने लाग्छ भने दुईवटा उत्तिकै भ्यालुएबल छ। दुईवटा जुन गरे पनि हामीले के गर्नुपर्छ भने राज्यले गरिदियो भने हामी त्यसलाई समर्थन गरेर हिँड्नुपर्छ।
ठिक छ डाक्टर साहब, के गर्नुहुन्छ उहाँहरू, कस्तो खालको राजनीतिक सहमति र राजनीतिक निकासका लागि कस्तो खालको राजनीतिक कार्यक्रम र कार्यदिशा बनाउनुहुन्छ? ठुला राजनीतिक दलहरू, शीर्ष नेताहरू के गर्छन्, नयाँ पार्टीहरू के गर्छन्, त्यो समयले देखाउला, आगामी दिनमा फेरि विमर्श गरौँला। तर बालेनले पार्टी खोल्न जो तयारी गरे भन्ने कुरा आएको छ, यसको सन्देश के हो? रविसँग कुरा मिलेन त्यसकारण खोल्न लागे भन्ने एउटा, अर्को अब निर्वाचनको वातावरण साँच्चै भयो उनी पार्टी खोले त्यसकारण बालेनले पनि पार्टी खोलेपछि चाहिँ अब चुनाव हुन्छ भन्ने कुरा हो, के हो यो?
यो कुरा के
निर्वाचन साँच्चै हुन्छ भन्ने परिस्थिति हो कि रविसँग कुरा मिलेन र उनी अघि बढे भन्ने कुरा हो, के हो यो बताइदिनुहोस् न।
सबभन्दा पहिले त बालेनले पार्टी खोल्न आँटे भने होइन, बालेनले पार्टी खोलिसकेको छ। कुलमान गेस्टालको पार्टी छ क्या, कुलमानले पार्टी खोलेको छैन नि त। म त पार्टीमा होइन भन्छन् पनि त पार्टीको काममा उही जान्छन् फेरि। यहाँ त गयो गयो काठमाडौँ फुर्सद थियो होला भनेको चितवन पनि ट्याक्कै पुगेछन्, के अनुगमन गरे फेरि भएर त्यही पार्टीको कार्यक्रममा गए। त्यो देखिसकेपछि के गरे, त्यो यस्तो मिलाइदिने, जाने भत्ता सत्ता चाहिँ के अरे मन्त्री परिषदबाट लिने, अनि त्यहाँ गएर भाग लिने। चितवनमा गएपछि गरिसकेपछि मैले के गरेको होला मान्छेले, यति राम्रो उज्यालो पार्टीको हाम्रो त्यत्रो ऊ छ, थाहा छ। त्यस्तै उसले उसको ब्रान्ड उज्यालो भयो, कुलमानको भनेदेखि उसको विकास ब्रान्ड भयो। त्यो विकास नाउँ राखेर पार्टी बनाइसकेको छ, जसको लौरो चिन्ह छ अलरेडी छ। ठ्याक्कै पार्टीको नाउँ मलाई थाहा भएन, लौरो चिन्ह भनेपछि नेपाल विकास पार्टी होला होइन, यस्तै केही होला। तर त्यो पार्टीलाई उसको पकेटको पार्टी हो क्या त्यो चाहिँ फेरि होइन बनाइ।
ठिक छ, उनी पार्टी बनाइसकेका छन्। अब यो पार्टीमा चन्द्र भण्डारी, ज्ञानेन्द्र शाहीहरू सबै जान तयार भएका हुन्।
तर त्यो चन्द्र भण्डारीले त मैले भेटेको छैन भनेर भनिदिइसकेँ, खण्डन गरिसकेँ होइन, मिडियाहरूले लेखिदियो, उसलाई पनि बोलाएको थियो, आउन भ्याएन होला भन्दै कुरा हो। तर अरूहरू चाहिँ सबै मान्छेहरू चाहिँ गएको भन्ने देखिएको छ होइन। अब मैले के देखेँ भने त्यो चन्द्र भण्डारीले पनि तर उसले बोलाएको छ, चन्द्र भण्डारी पनि आइदिए हुन्थ्यो भन्ने छ। अथवा तपाईँले हेर्नुभयो भने सिके राउतसँग पनि मर्ज गरेर जाउँ भन्ने पनि छ, मिलेर कार्यगत एकता के गरेर जान सकिन्छ भनेर। अब त्यस पछाडि आएर तपाईँले ज्ञानेन्द्र शाहीसँग पनि कुरा गरिरहेको छ नि त, फेरि तपाईँले हेर्नुभयो भने युवा छ भने अब सबै पक्षकोलाई लिएर एउटा साझा विकास चाहने मान्छेहरूलाई, साझा विकास चाहने राजनीतिक एजेन्डा मात्रै कुरा गर्ने होइन कि विकास चाहनेहरू सबैको लिउँ भनेर भगवान् कोइरालादेखि लिएर त्यो के अरे एउटा छ नि बस्नेत, निश्चल बस्नेत के नेता के अरे ऊ अभिनेता होइन, त्यो अस्ति त्यो देखेको थियो नि जहाँ त्यो आन्दोलन जेन्जी आन्दोलनमा हो, तिनीसँग पनि कुराकानी गरेको देखिएपछि के देखिन्छ भनेदेखि बालेनले अहिले हामी एक भएन भने हामी अब टुट्दैछौँ अथवा हामी फुट्दैछौँ, जसले गर्दाखेरि फेरि पुरानो पार्टीले जुर्मुराउने भयो। पुरानो पार्टी फेरि जुर्मुरायो भने त हामीलाई अब लखेट्छन् भन्ने पनि भयो होला नि भित्रभित्र होइन। हामी आफू मात्र लखेट्ने त होइन नि त, अर्को पनि पाला आउँछ नि त। त्यसो भएपछि त्यो भएकोले अहिले हामी एक भएर जाउँ अथवा समानुपातिको निर्वाचनको बेला के अरे नाम हाल्ने बेला आइसक्यो, अब यसलाई त्यो पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर के देख्यो भनेदेखि अब बालेन लाग्ने भनेको त्यही विकास पार्टीमा भयो, लौरो छाप छ अलरेडी। कुलमान लाग्ने भनेको त्यो चिम छाप छ, के अरे बिजुलीको बत्ती के अरे बल छाप छ, उतातिर माटो छाप छ हर्क साम्पाङ, यतातिर तपाईँको घन्टी छाप छ बालेन के अरे ऊ त्यो रवि लामिछाने। यो चारवटा पार्टी बिचमा एक कार्यगत एकता भएर जानुपर्छ भनेको थिएँ मैले। अर्को यहाँ थपेको के भने सिके राउत, म त्यसमा सिके राउत राम्रो छ, सिके राउत पनि त्यसबाट पाँचवटा, मैले पाँचवटा पञ्चामृत पार्टी व्यक्तिको नाउँ म भन्दिनँ त्यहाँनिर, किनभने रविलाई मैले पञ्चामृत रूपमा राख्दिनँ, उसमाथि लागेका मुद्दाहरू जबसम्म क्लियर हुँदैन तबसम्म मैले भन्न मिलेन होइन। त्यसो भएपछि त्यो मुद्दा स्थापित गर्नेमा कति हामीले पनि बोल्यौँ, उनी फ्रड नै फ्रडको क्यारेक्टरको चाहिँ हुनै, दुधले धोएको चोखो होइन त होइन नै भनेर हामी बारम्बार भन्यौँ, कति गाली पनि खायौँ। अब त्यसै जेलबाट निक्लिने बित्तिकै लड्नु त पाउनुपर्छ भनेपछि मैले, किनभने तपाईँलाई थाहा छ भवन सिंहले चुनाव रौतहटमा लड्यो, अनि रविले लड्न नपाउनु भन्ने कुरा आउँछ। भवन सिंहमाथि कतिवटा मुद्दा थियो, हत्याको मुद्दा, के को मुद्दा, के को मुद्दा, के को मुद्दा थियो, यति मुद्दा थियो। अनि उसले के भवन सिंहको बुवा आमाले के, ऊ भवन सिंहले इन्डियामा बसेरै निवेदन हालेको थियो, नोमिनेसन गरेको थियो रौतहटको कहानी। यिनी चाहिँ बाहिर निक्लिनु, रवि बाहिर निक्लिनु पाएको छन्, भवन सिंह इन्डियामा बसेका थिए। तर भवन सिंहको के थियो भनेदेखि बुवा आमाले निकालेको पर्चा एउटा पम्पलेट थियो, मैले पनि देखेको थिएँ गएर त्यो के भने, र भवन सिंहको फोटोमा फाँसी झुन्डाएको थियो क्या, एउटा रुखमा फाँसीमा झुन्डाउन आँटेको देखाएको थियो। मेरो छोरालाई फाँसी लाग्नबाट बचाउनको लागि एक भोट दिनुहोस् भनेको थियो, अनि यस छापमा हाल्नुहोस् भनेको थियो, फाँसी लाग्नबाट बचाउन। अनि गाउँको मान्छेले के भने हाम्रो एक भोटले यसको छोरा बाँच्छ भने बाँचोस् भनेर मान्छेले भोट हालिदिए, स्वतन्त्र भएर जिते।
हालिदिए।
एकजना तरुण दलको केन्द्रीय सदस्यले उसलाई उहाँबाट लिएर के अरे एस्कटिङ गरेर ल्याएर आएर संविधान सभाभित्र छिराइदिए होइन। त्यो मान्छेले अब त्यतिखेर तपाईँलाई थाहा छ, त्यो मान्छेले संविधान सभाको पछाडि एउटा पत्रकारलाई इन्टरभ्यू तपाईँको मेरो राजनीतिक गुरु भनेको प्रदीप गिरी हो भनेको त्यसले त्यहाँबाट हेर्नुहोस् है। अनि जब उसले म त विराटमा थिएँ, उसले मेरो राजनीतिक गुरु प्रदीप गिरी हो भन्ने बित्तिकै मेरो दिमागमा सट्ट केही न केही खेल्यो। अनि प्रदीप दाईको त्यो भन्ने तराईको हेरिदिने युवाहरू जो छन् नि तिनीहरूमध्ये एकजनालाई मैले पक्कै पनि यसै काम होला भनेर एकजना साथीलाई मैले फोन गरेँ, तपाईँले ल्याएको हो कि क्या होला भनेर। हो मैले स्कर्पियोमा हालेर उहाँ फलानादेखि फलानासम्म ल्याएँ। अनि हेर्नुहोस् त विजय सर के भएको थियो भने नि, सिंहदरबारमा त लिन जानु परिचय पत्र लिन जानुपर्ने थियो त्यसको बबन सिंहको। पत्रकार त कतिखेर बबन सिंह आउँछ बसिरहेको ढाक। अब पत्रकारले भिडियो लेख्ने बित्तिकै फेरि पुलिसले पक्रिहाल्छ किन वारेन्टेड मान्छे हो। अनि मैले के गरेँ, उसँग गोप्य राखेर गाडीभित्र राखेर उसलाई उसँग एउटा मन्जुरनामा लिएँ। अनि मन्जुरनामा लिएर कार्ड चाहिँ मैले ल्याइदिएँ त्यहाँबाट परिचयपत्र। अब मैले परिचयपत्र ल्याएर मैले चिनेन, अनि लगेर एकैचोटि त्यो परिचयपत्र दिएर सिंह के अरे संविधान सभा छिराइदिएँ। त्यो समय उसले सुनाइसकेपछि के भनेदेखि मैले भने बबन सिंहले त्यसो गरे, बबन सिंह त छन् भनेर त यो सबै थाहा छ नि मलाई, त्यही भएर भन्छु नि रवि पनि निक्लिनुपर्छ, तपाईँसँग भने नि मैले रवि पनि निक्लिनुपर्छ, चुनाव उठ्नुपर्छ, यसपालि गगन थापाकै ठाउँमा उठ्नुपर्छ भनेर मैले भने होइन त। आखिर निक्लिनु त निक्लिए, अब उठ्छन् कि उठ्छन् उसले खुट्टा लग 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 कमाउनु थाहा छैन, तर रवि उठ्नुपर्छ। किन भनेदेखि त्यो गगन थापा जहाँ उठ्छन् रवि त्यहीँ उठ्नुपर्छ। बरु उनी उसको पद निलम्बन भए पनि जित्न त जित्छ नि त, अनि निलम्बन भए पनि बसिरहनुपर्छ। कुन दिन मुद्दा जित्छन्, फुकुवा हुन्छ, फेरि प्रधानमन्त्री होला, किन फुकुवा भइसक्यो त, मुद्दा जितिसकेपछि हामीले पनि त्यसलाई स्वीकार गर्नु पऱ्यो नि, परेन। अनि त्यसो भएपछि रविलाई चाहिँ बरु गगन थापाकै ठाउँमा उठ्ने बरु तपाईँहरूले बरु भनिदिनु भेटघाट हुन्छ भने तपाईँसँग थाहा छैन, गगन थापाकै ठाउँमा उठ्नुभयो भने तपाईँ निक्लेको सार्थकता हुन्छ। र अर्को कुनै एक ठाउँमा 165 ठाउँमा कतै गएर उठ्नु भएर त्यो निलम्बन भएर बसिराख्नु भयो भने त्यसले केही सार्थकता हुँदैन। तर के अरे कम्तीमा गगनलाई हराएर आफू निलम्बन भएर पनि बस्यो भन्दा एउटा भिन्दै इन्टरनेसनल म्यासेज जान्छ। अब यो रासोपालाई कसले सम्झाउनु थाहा छैन, तर रविले के बुझ्नुपर्छ भने बालेनले तपाईँलाई अब सपोर्ट गर्दैन। बालेनलाई पनि म के भन्छु, उसलाई चाहिँ सपोर्ट गरेर नहिँड्नुहोस् है, उसँग जानुभयो भने तपाईँ पनि के भयो त, किनभने सङ्गत गुनाको फल हुन्छ नि फेरि। अनि सङ्गत रविसँग सङ्गत गर्नु बालेनले मिल्दैन भन्ने मेरो आफ्नो एउटा सुझाव हो। अब बालेनले अब त्यो के कति रुपियाँ लिन्छन् मलाई थाहा छैन, तर अहिले जुन किसिमले हिजो ट्विस्ट गएर उसले जोसँग सङ्गत गर्दै गर्दैछ गर्न खोज्दैछ नि बालेनले, त्यो चाहिँ अब राइट ट्र्याक पक्रिन आँटेको जस्तो लाग्छ। अब हामी हेरौँ पुसको 14 र 15 गतेभित्रमा जुन हालिन्छ समानुपातिकमा, त्यो नेपाल विकास पार्टी जुन लौरो छापवाला छ नि, त्यसमा समानुपातिकमा कसलाई कसलाई हाल्नलाई बालेनले लगाउँछन्, त्यस पछाडि मात्रै बालेन फुल्ली रूपमा राजनीतिमा आउने भयो कि ब्याक भएर बस्छन् भन्ने थाहा हुन्छ। त्यो भनेपछि आज कति गते? आज 10 गते। अब 3-4 दिनको कुरा छ। अर्कोपल्ट सायद तपाईँसँग भेट हुँदाखेरि त्यो लौरो छापवाला पार्टीले समानुपातिकमा हालेको अनुहारहरू हेरेपछि हामीले थाहा पाउन सक्छौँ यो पार्टी हर्क साम्पाङकै पार्टीको जस्तै अथवा कुलमान घिसिङकै पार्टी जस्तै त्यो पार्टी पनि बालेनको पार्टी हो भन्ने कुरा चाहिँ स्थापित हुन सक्छ। तर अहिले नै बालेनले फेरि के छन्, उता पनि कुरा गरेछन्, उता पनि कुरा गरेछन्, अस्ति फेरि एउटा भनिसकेका छन् यसपालि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनाव भए मात्रै म जान्छु, अहिले म जान्न भनेर भनिसकेको अवस्थामा गर्दाखेरि चाहिँ यसमा हामीले अब त जानै पर्छ, तिमी उठ्नै पर्छ भनेर हामीले दबाब दिन मिल्दैन।
डाक्टर साहब, यो एउटा कुरा भयो। अब तर अब शीर्ष राजनीतिक दलका अहिलेसम्मका शीर्ष राजनीतिक दल र पुराना शीर्ष नेताहरू चाहिँ फेरि पुरानै आफ्नो वर्चस्व कायम गर्नका निम्ति घनीभूत रूपमा एक्सर्साइज गरिराख्नु भएको छ र त्यहाँ काहीँ न काहीँ राष्ट्रपतिज्यूले मध्यस्थता गरिदिरहनु भएको छ भन्ने कुरा पनि हामीले देख्यौँ पनि र त्यो चर्चा भइराखेको पनि छ। यो पुनः वर्चस्वमा आफू रहने र अरूलाई रोक्ने, अरूलाई अगाडि आउनबाट रोक्ने जुन खालको प्रपञ्च भइराखेको छ भन्ने जुन चर्चा छ र ओली, देउवा, प्रचण्डजी जसरी छलफल गरिराख्नु भएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
कुनै पनि सर्पलाई मार्दाखेरि नि अत्किल्चो बनाएर छोड्नु हुँदैन के सर्प। अनि त्यो अत्किल्चो भयो भने फेरि त निक्लेर आयो, त्यसले बदला लिन खोज्छ, बिर्सिँदैन भन्छ सर्प भने थाहा छ नि, मैले सर्पको इक्जाम्पल दिएँ तपाईँले बुझ्नुभयो।
कुनै न कुनै दिन लिन्छ, बिर्सिँदैन पनि भन्छन्।
भनेपछि त्यो संविधान नै न के अरे संसद भङ्ग गरे पनि त्यो अत्किल्चो मात्रै भयो क्या। संसद भङ्ग सँगसँगै संविधानै कोल्याप्स गरिदिएको भए उनीहरू फेरि त्यसरी त्यो हैसियतमा जान सक्दैन थिए। अहिले त के छ भनेदेखि पुनर्स्थापना हुन्छ कि भने कानुनले दिएको छ अधिकार, संविधान छ भनेपछि संविधानको धारा अनुसार बोल्नुपर्ने हुन्छ बाध्यता, किनभने भावना बग्न सर्वोच्च अदालतले हुँदैन। अब सर्वोच्च अदालतलाई भावना बग्न नहुने भएपछि सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई नै फेरि प्रधानमन्त्री बनाउने भनेपछि अर्को फेरि त्यहाँ लोभ भयो, हेर्नुहोस् है, अर्को फेरि त्यहाँ फन्डा भयो। अनि त्यसो भएपछि के हुन्छ नि, अलिकति हाम्रो पनि भनाइ लागु, खालि बालेनको मात्रै कुरा लागु भने बालेनले के भन्नु, संसद भङ्ग नगरी त्यो पनि नमान भने उसको भनाइमा लागु भयो, जुक्ति निकाल्यो भने राष्ट्रपतिको पनि भनाइ लागु भयो, सुशीला कार्कीको पनि भनाइ लागु भयो, रको पनि भनाइ लागु भयो।
हाम्रो प्रचण्ड र माधव कुमार नेपालको भनाइ पनि लागु भयो, किन यिनीहरू अहिले भन्दैछन् हामीले बनाएको सुशीला कार्कीलाई प्रधानमन्त्री भन्दैछन्। यी सबैको लागु हुने, मेरो चाहिँ लागु नहुने भनेर लागु होला केपी ओलीलाई। अब उसले के सोच्छ बिच बरु अहिले चाहिँ हटाइदियो, बरु त्यो कल्याण श्रेष्ठलाई बनाउनु त, पछि मेरो पनि लागु होस् न भन्ने ऊ लागे। अब शेरबहादुर देउपा पनि के भन्छ भने कहाँ तपाईँले भने मेरो पनि लागु होस् न, प्रकाशमान सिंह राउत अहिलेको प्रधान न्यायाधीशले बनायो भने सबै आफ्नै एउटा कुरा लागू गर्ने हैसियतमा हामी पुग्न पाए हुन्थ्यो भन्ने जुगाको लडाइँमा त्यो भेटघाट भएको छ। तर यो गल्ती कसले गर्यो त भन्दाखेरि सर्पलाई आधा मात्रै मारेर छोडेकोले जेनजी ग्रुपले गरेको गल्ती हो, अथवा जेनजी ग्रुपको लिडिङ गर्ने त्यही बालेनले गरेको गल्ती हो। संसद भङ्ग गर्नुपर्छ, संविधान अन्तरिम संविधान बनाउनुपर्छ भनेको भए त्यो अन्तरिम संविधान बनाउनलाई त एक हप्ता मलाई दिएको म बनाइदिन्थेँ एक हप्ताभित्रमा। त्यो अरू मभन्दा कति विज्ञहरू छन्, कति संविधानको विज्ञहरू, डाक्टर सूर्य ढुङ्गेल हुनुहुन्छ संविधानविद, डाक्टर विपिन अधिकारी हुनुहुन्छ, डाक्टर भीमार्जुन आचार्य हुनुहुन्छ, हाम्रो के अरे हाम्रो सुबा के नाम हुन्छ नि हाम्रो स्वागत नेपालजी हुनुहुन्छ, यस्ता दिनेश त्रिपाठीजी हुनुहुन्छ। यस्ता मात्रै राखेर एउटा ठ्याक्कै एक हप्तामा बनाऊ भने एक हप्तामा बनाइदिन्छ उनीहरूले। अनि त्यो गरेर गएको भए त्यसमै के हुन्थ्यो भने कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गराइदिने भनेर अन्तरिम संविधान राख्न सकिन्थ्यो। अनि यही सुशीला कार्कीले गर्न सक्थे। अहिले पनि ढिलो भएको छैन भन्छु कि म, तर त्यो कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको बालेनले त्यतापट्टि लाग्नुपर्ने हो। तर अब बालेनले पनि के गर्दैछ भने अहिले जहाँसम्म उपलब्धि 50% उपलब्धि प्राप्त गरेका छौँ त्यसैलाई सदुपयोग गरेर जाउँ भन्ने भन्दै हुन्छ। अनि तर फेरि के भन्नुहुन्छ भने फेरि त्यो कसलाई भन्नुहुन्छ भने हाम्रो के हुन्छ एकजना पत्रकार ऋषि धमलालाई, म त झापा 5 नम्बर उठ्छु बालेनले भनेको अरे होइन त, ऋषि धमलाले त्यही भन्ने हुन्छ। तपाईँ चाहिँ ओलीसँग उठ्छु, झापा 5 हो, ओलीसँग भन्दा पनि झापा 5 उठ्छ, ओलीसँग त कहाँ ओली कहाँ उठ्छ नि थाहा छैन नि, थाहा छ ग्यारेन्टी, तर झापा 5मा उठ्छु म, तपाईँ चाहिँ प्रत्यक्ष उठ्ने कि समानुपातिक उठ्ने भनेर त उसको पनि नारी थाहा र के अरे तपाईँको ऋषि धमलाको, ऋषि धमलाले कसो समानुपातिक भनेको भए फेरि त्यहाँ खिल्ली उठ्थ्यो, तर उसले पनि हिम्मत नहारिकन म प्रत्यक्ष नै उठ्छु भन्दैछन्।
ओलीसँग उठ्छु भन्ने कुरा थाहा छैन।
त्यो आँट गरेकोमा ऋषि धमलालाई धन्यवाद त दिनु पऱ्यो हामीले होइन। तर अब कुरा के आयो भनेदेखि यो कुरा बङ्कर रूपी गोर्खामा गएर प्रचण्डले जितेको कुरा बालेनले बिर्सिनु भएन। म के भन्छु भने नि सुन्नुहोस्, जतिसुकै भए पनि यदि केपी ओली दमकबाट उठ्यो भने दमक क्षेत्र जुन छ उसको पहिलेको, र शेरबहादुर देउपा डडेलधुरा उठ्यो भने दुइटालाई अहिले पनि कसैले हराउन सक्दैन, त्यो फेरि ग्यारेन्टी हो। अहिले पनि कसैले हराउन सक्दैन। बालेन त्यहाँ गएर जान्छु भनेको भावनामा नबग्नुहोस्। त्यही भएर मैले अस्ति भर्खर त जेनजीसँग कुरा गरेर हिजो 4 दिन 4 जिल्लामा बगेर कुरा गरेँ, त्यो भावनालाई वैज्ञानिक ढङ्गले प्रयोग गर्नुपर्छ कि। त्यही भएर राजनीतिक सिपै छैन यिनीहरूसँग। राजनीतिक सिप सिक भनेको मैले अघि भने नि, मैले राजनीतिक सिप छैन, राजनीतिक सिप सिक्न के के चाहिन्छ भनेको 5-6 वटा कुरा जुन गरेँ नि तपाईँलाई, हो यो कुराहरू कानुनी अल्झनबाट बच्नुपर्ने हुन्छ। कहाँ गएर टक्क हान्दैछन्, किन अख्तियार प्रमुख अहिले पनि कसैको गोजीकै मान्छे छन्, यो कुरा सबैलाई थाहा छ। यस्तो डेन्जर अवस्थामा कसलाई कहाँ कुन कानुनमा लक्कड पेच लगाएर फट्ट खुट्टा तानिदिन्छन्, हर्कसाम पनि हेरेको हेरे हुनुपर्ने स्थिति पनि बनाइदिन सक्छन्, बालेनलाई पनि बनाइदिन सक्छन्। रविको त छँदैछ, उनी सांसद जिते भने पनि पद निलम्बनमै रहिरहन्छ भनेर त प्रष्ट देखिसकेको छ, कानुन व्याख्याहरू भनिरहेछन्। अब यो समग्र हेर्दा के देखिन्छ भनेदेखि हामी सम्पूर्ण सबै पक्षबाट तयार गरेर जानुभन्दा भावुक भएर मात्रै गएको अवस्था, जेनजी आन्दोलन पनि त्यही हो, भावुक भएर गए, यस पछाडि के गर्यो भने विकल्प नलिकन गए। अब त्यो विकल्प बनाउने आधारहरू तयार गरिदिनुपर्छ तपाईँ हामी मिडियाको मान्छेहरू, एकाडेमिक मान्छेहरूले। त्यसको लागि अब आज बालेनले बोल्यो, अहिले मैले त धेरै सुझाव दिएँ नि, तपाईँ त्यहाँ चाहिँ उठ्न जान्छु भनेर भावुक कुरा नगर्नुहोस् है। फेरि कस्तो एकदमै रिजिड भएर राजनीतिक मान्छेले रिजिड भएर त्यसलाई पेल्छु, त्यसलाई मार्छु, त्यसलाई ठिक लगाइदिन्छु, बरु मलाई गोली हाने हान हेर्नु भन्छ नि मान्छेले, के के भनेको हेर्नु त गोली हान, त्यही त त्यो गलत हो नि,
केपी ओली नै भनिरहेछन्, बयान दिन जान्न बरु गोली हान भनिरहेछन्।
त्यो त डनले भन्ने हो, बरु डनले चाहिँ के हुन्छ नि त्यो हुन्छ, त्यो डनले चाहिँ भन्छ त्यसरी, राजनीतिक नेताले त्यसरी भन्नु मिल्दैन। त्यो ठ्याक्कै रामचन्द्र पौडेलले भनेको चाहिँ त्यसलाई उसले सिको गरेको, उसको नयाँ बोली पनि होइन। मलाई गोली हाने हान, मारे मार, जेनजीको नाउँ लगाइदियो, तर म चाहिँ राजीनामा दिनु भनेर बसेपछि त्यस्तो भएको हो होइन भन्नु त। अनि उसले पनि ठ्याक्कै त्यही कुरा ल्याउँदैछन्, त्यसो भनेर उनी बाँचे, मैले पनि त्यसो भनेपछि बाँच्छु भनेको होला। तर यो केटाकेटीपन भयो अथवा डन प्रवृत्तिको भनाइ भयो है। केपी ओलीप्रति अहिले पनि जनताले केही न केही आश गरेर, किन उनीहरू कार्यकर्ता जति आएका छन् तिनीहरूले आश गरिरहेछन्, तर त्यो आशलाई उटपट्याङ कुरा गरेर त्यो डनाधीश जस्तो बोलेर एकाडेमिक क्षेत्रमा तपाईँ किन हँस्यौली गर्नुहुन्छ? त्यतिखेर त्यो हँस्यौलीको काम अब रहेन कि, अब त सुध्रिनुहोस् भन्ने हामीले त होइन, अब त सुध्रिनुहोस्, म भन्दैछु तपाईँलाई, तपाईँ हार्नुहुन्न तपाईँ त्यहाँ होइन। अब तर के छ भनेदेखि यिनीहरू सबै के छ, मैले देखेँ 5जना छन् नि पूर्व प्रधानमन्त्रीहरू, शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, यी 5जना अबको प्रतिपक्षी हुन्, अबको राजनीतिको प्रतिपक्षी हुन् क्या यिनीहरू सबैजना। तपाईँलाई प्रतिपक्षमा आउनुहोस् भनिरहेको छु त हामी, तपाईँ राजनीति नगर्नु भनेकै छैन के, तपाईँ 5जना प्रतिपक्षमा बस्नुहोस् र अहिलेको जसले यो जेनजी आन्दोलनमा अगाडि उभएर आएको छ, एउटा फरक म्यान्डेट लिएर आउनु खोजेको तिनीहरूलाई एक भएर उनीहरूलाई बरु तपाईँले हाम्रो प्रचण्डको एउटा शब्द छ नि, के अरे सबैलाई मिसाएर के भन्छ त्यसलाई,
फ्युजन
फ्युजन गरेर यो अरू अरू ग्रुपलाई फ्युजन गरेर राजनीति गर्न दिनुहोस्। त्यसमा मैले हृदयलाई पनि थपेको छु।
प्रचण्ड त जेनजी फ्युजन गरिरहेछन् नि,
त्यही त उसो त्यो त अब केटाकेटी पना छ, उसले त यता पनि टाल्न खोज्छ नि, उता पनि टाल्न, जता पनि, किन प्रचण्डको हो भाङ परेपछि उसलाई पनि छोड्यो, उता गयो उता गयो उता गयो।
जता टालो उतै भङ पर्छ फेरि उनको।
अनि
चुनाव निर्वाचन क्षेत्रै छैन टुङ्गो, अब त्यो आफू जेनजी हुँ भन्दै हिँडिरहेछन्, निर्वाचन क्षेत्रै छैन उनीको।
अब त्यतिखेर बाबुराम भट्टराईले छोडिदिए, अब यतिखेर उसले मातृका यादव छोड्छ नि, तपाईँलाई बताइदिन्छु फेरि। त्यतिखेर बाबुराम भट्टराईले छोडिदिए, एकदम सिरियस कुरा यो चाहिँ। अब यतिखेर अब चाहिँ उसलाई मातृका यादवले छोडिदिन्छ, त्यो भनेको धनुषाको 1 नम्बर क्षेत्र
भनेपछि प्रचण्ड धनुषा एकबाट चुनाव लड्छन्, ठिक छ, त्यो कताबाट लड्छन्, तर चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा नै अहिले अर्को छलफल छ।
लड्छन्
अब जेनजीहरू यो सरकारको विरुद्ध आन्दोलनमा छन्, एक थरी जेनजीहरू आन्दोलन गरिरहेछन्।
हो।
अब अर्का थरी ठुला राजनीतिक दलहरू भर्सक यो संसद पुनर्स्थापना भन्ने उनीहरूको रहर त्यतापट्टि छ। समग्रमा यी सबै कुराहरू निर्वाचनबाट समाधान निकाल्नु पर्नेछ, तर निर्वाचन नै हुन्छ कि हुँदैन भन्ने नै सबभन्दा महत्त्वपूर्ण प्रश्न अहिले बजारमा छ।
यसको सही उपाय के अरे फागुन 21 गते चुनाव गराइन् भने सुशीला कार्कीले गराउँछिन्, तर त्यसको 2-3 महिना पछाडि अथवा 6 महिना पछाडि चुनाव गर्ने गरी अर्को सरकार पनि बन्न सक्छ। हेर्नु त यो संसद पुनर्स्थापना भए पनि फुल टर्मको लागि पुनर्स्थापना हुँदैन, 1-2 महिनाको लागि पुनर्स्थापना हुनसक्छ। र त्यस पछाडि को हुनसक्छ तपाईँलाई भनिदिन्छु, को को हुनसक्छ? संसद पुनर्स्थापना नभए पनि हुनसक्छ, सरकार चेन्ज हुनसक्छ। कल्याण श्रेष्ठ, प्रकाशमान सिंह राउत, डाक्टर बाबुराम भट्टराई, डाक्टर शेखर कोइराला अथवा विद्यादेवी भण्डारी, यी 5जना मध्ये कसैलाई प्रधानमन्त्री बनाएर भए पनि चुनाव फागुन 21 को बदलामा वैशाख 21 गते होला, तर चुनाव हुन्छ।
चुनाव हुन्छ, नभई त भएन, विकल्प त त्यही हो।
हो त्यही त हो त्यो। किनभने तपाईँले हेर्नुभयो भने यो जसले चुनाव अहिले हुँदैन भने उनीहरूले पनि चुनाव चाहिँ नगर्ने भनेको छैनन् क्या, चुनाव चाहिँ त्यही सारेर अर्कोलाई अध्यक्ष अर्कोलाई प्रधानमन्त्री बनाएर बनाऊ भन्दैछन्। भारतले अहिले भारत घुमेर आएदेखि बाबुराम भट्टराई आइपुग्यो अरे, हाम्रो बाबुराम भट्टराईजी आउनुभयो भने पार्टीले विज्ञप्ति निकाल्दैछ, उसलाई पनि राजाले पनि विज्ञप्ति निकाल्न थालेपछि आइपुग्नु उनी पनि आइपुगे
राजा पनि आइपुग्नु भयो स्थल मार्ग हुँदै, बाबुराम चाहिँ हवाई मार्ग हुँदै आउनुभयो, राजा ज्ञानेन्द्र चाहिँ स्थल मार्ग हुँदै स्वदेश फर्किनुभयो भन्ने छ।
होइन। त्यही त मैले तपाईँले सबै हेर्दाखेरि के भने कसै कसैले हिजो अस्ति के अरे दिँदै थिए, के अरे गगन थापाले सामान्य राज संस्था भए पनि हामी मान्छौँ भन्ने कता भन्यो भनेर हल्ला उठाइरहेको थिए होइन। अब हल्लै त हो, अब विद्यादेवी भण्डारीले भनेकै हो सामान्य राज संस्थालाई राजा बरु ठिक छन्, देश बचाउन उनी लाग्छन् भनेर भनिसके। राजदरबारले पनि के भनिरहेको थियो भनेदेखि हामीसँग एक डेढ महिना अगाडि भेटघाट हुँदाखेरि त्यहाँको सचिवहरूसँग उहाँहरूले के भन्नुहुन्थ्यो भनेदेखि राजनैतिक पार्टीहरूसँगको सहकार्य बिना राजाले आउने इच्छा जाहेर गरेको छैन। राजनीतिक पार्टीहरूले पहिले उहाँलाई ल ल मिलेर गरौँ, संविधान राज संस्था मान्छौँ भनेर जानु पऱ्यो भन्दाखेरि अनि त्यो एउटा के सेरेमोनियल किङ स्टाइलले अथवा त्यसरी आयो भने भयो, होइन भने किन हतार गर्नु भन्ने स्टाइलबाट कुरा भइरहेछ भने त त्यो त राजा ज्ञानेन्द्रको महानता हो। हेर्नुहोस् फेरि त्यो। अब तर अहिले मैले के देखेको छु भने एमालेको विद्यादेवी भण्डारी मार्फत काङ्ग्रेसको चन्द्र भण्डारी अथवा शङ्कर भण्डारी लास्टमा गएर त्यही गगन थापा मार्फत होइन भनौँ न। अब त्यस पछाडि अरू अरू पार्टीको पनि अरू विभिन्न मार्फतबाट राज संस्थाको पक्षमा अलिकति लबिङ गर्दै गएर त्यसलाई झ्याप्प ल्याइदियो भने ए उनीहरूले भन्दै थियो भने कुनै आश्चर्य नमाने हुन्छ भन्ने एङ्गलबाट हामी हेर्दैछौँ। तर चुनाव चाहिँ हुन्छ। चुनाव अब यो फागुन 21 गते भएन भने 2-3 महिना पछाडि अर्को सरकार बनाएर भए पनि चुनाव चाहिँ सम्भव छ।
डाक्टर साहब, चुनाव सम्भव छ भन्दै गर्दा नि देशको ठुलो राजनीतिक दल मध्ये एउटा एमाले आफ्नो महाधिवेशन सम्पन्न गर्यो, उसले एउटा खालको फर्मेसन अब बनाउला, निर्वाचनमा जाने तयारी पनि गर्ला, संसद पुनर्स्थापना भन्दै भन्दै निर्वाचनको प्रचारतिर लागिराखेकै छ एमाले। तर नेपाली काङ्ग्रेस चाहिँ अझै पनि कलहमा फसिराखेको छ र यसमा शेखर कोइरालाको भनाइलाई आधार मान्ने हो भने महामन्त्रीहरूकै कारण महाधिवेशन नहुन सक्ने स्थिति छ र देशमा अर्को खालको आन्दोलन हुन सक्छ भन्ने उहाँको सार्वजनिक अभिव्यक्ति बाहिर आएको छ।
हो, तपाईँ त्यसमा त तपाईँले त मैले पहिले पनि भनेको थिएँ 3 लाख मात्रै नवीकरण भएको छ, 8 लाखमा सक्रिय क्रियाशील सदस्य थिए।
यो के को सङ्केत हो काङ्ग्रेस?
महामन्त्री आफैले गर्नुपर्ने हो। 3 लाख आफूलाई भोट आउनेहरू चाहिँ उसले गर्यो, अरू चाहिँ फेरि त्यो नगरिदिएर ढाँटेर सब पार्टी कब्जा गर्न खोज्दै थियो क्या उसले। गगन थापाले पार्टी कब्जा गर्न खोज्दै थिए। अनि मैले त्यही भनिदिएको थिएँ नि तपाईँ गगनजी, तपाईँले 3 लाखबाट 8 लाख थियो, पहिले 9 लाख बनाउनु भयो भने तपाईँ सभापति उठ्ने हैसियत छ। भएको 8 लाख झारेर 3 लाख पार्नु चाहिँ के को हैसियत? तपाईँसित त्यो हैसियतै छैन। पहिले कार्य क्रियाशील सदस्य टुङ्ग्याउने जिम्मा उसलाई 2 वर्ष अगाडि दिएको। 2 वर्षदेखि के गर्थ्यो उसले? 2 वर्षदेखि क्रियाशीलको त कुरै गर्दैन थियो, क्रियाशीलको क पनि नगर्ने, शेरबहादुरको सहको कुरा गरेर बसिरहने, जहिले पनि शेरबहादुर गाली गरेर बस्ने। सत्ता कि त पार्टी कब्जा गर्ने, नभए पार्टीलाई धुजा धुजा बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्ने, त्यो रणनीतिमा थियो उनी। अर्को पार्टी खोलेर गएर अमेरिकन डिजाइनबाट अर्को तरिकाले हिँड्ने भन्ने डिजाइनमा हिँडेको गगन थापालाई काङ्ग्रेसको त्यो पुरानो इतिहास त थाहा छैन नि त। काङ्ग्रेस जिल्ला घुम्न गयो भने उनी पुरानो बुढापाका नेतालाई चिन्दैनन् त, भेट्दैनन्, जाँदैनन्। उनका त त्यो अहिले भर्खर उनले त्यो गिटी बालुवाको ठेक्का दिलाइदिएका हुन्छ नि, त्यो क्रसर उद्योग खोलिदिएका, बाख्राको फर्मको के अरे स्वीकृति गराइदिएका, त्यस्ता त्यस्तालाई बोकी हिँड्छन् अनि त्यस्तैमा रमाएर हिँड्छन्। हेर्नु चाहिँ अब त्यस्ता पछि लागेर पार्टीलाई त्यस्ता कच्चा मान्छेलाई जिम्मा लगाएर हुन्छ। ठ्याक्कै डन प्रवृत्ति छ क्या त्यो उसको पनि। काङ्ग्रेसलाई चाहिँ डन प्रवृत्तिभित्र प्रवेश गर्न दिनु हुँदैन, डनहरूको पोल्टामा काङ्ग्रेस पार्टीलाई राख्न दिनु हुँदैन। त्यसले गर्दाखेरि काङ्ग्रेस पार्टी कोइराला परिवारको पोल्टामा जानुपर्छ भनेको यो गहन रूपमा शेरबहादुर देउवाले बुझेकोले पछिल्लो चरणमा शेरबहादुर देउवाले हेर्छु है, प्रधानमन्त्रीकै रूपमा हाम्रो डाक्टर शेखर कोइराला स्वीकार गरेर भए पनि हुन्छ, अथवा उनलाई पार्टी अध्यक्ष बनाएर पछि यसो मिलाएर आफै प्रधानमन्त्री हुने गरी पनि यी दुईवटा मिल्न सक्छन्। तर त्यो भन्ने अलिकति के भन्छ नि, त्यो बाई के फाले भन्छ क्या, त्यो के अरे ल्याङफ्याङै प्रवृत्तिको गगन थापा छ क्या, तपाईँ थाहा छ? गगन थापा सभापति हुन्छु म, यस्तो छु, भिजन के छ आएको छ उसको कुनै छ भिजन काहीँ? हर्क साम्पाङको अहिले हर्कवाद खोज्नुहोस् गुगलमा साक्कै भेटिन्छ, दिन्छ। मैले त खोजेको गुगलमा हर्कवाद र मार्क्सवादमा के फरक छ भने पोइन्ट 10वटा दिन्छ उसले गुगलले। हेर्नुहोस् है, हर्कवाद र समाजवादमा के फरक छ भने नेपालमा अहिले नयाँ उदाएको वाद कुन हो भने हर्कवाद हो, यसको यो सिद्धान्त सबै भन्छ अहिले। मैले भने जिपिटीले भन्छ, त्यहाँ कहिले गर्नु खोलेर हेर्नु न। तर गगनको नाम हाल्नुहोस् त, बाख्रालाई आफ्नो साथीहरूलाई बाख्राको के अरे आफू बाख्राको के अरे फर्मलाई सिफारिस गर्ने ठाउँमा बस्दाखेरि आफ्ना कोर ग्रुपलाई सिफारिस गरेको भन्ने आउँछ होइन। अथवा त्यो गिटी बालुवाको त्यो सिफारिस गर्ने संसदीय समितिमा बस्दाखेरि अनि केही तराईतिरका इटरीतिर अथवा नेपालगञ्जतिर अथवा तपाईँले यो सर्लाहीतिर दिने मान्छेहरू आफ्ना नजिककालाई दिएको, त्यसैबाट उनले दान के अरे गुजारा गरिरहेछन्, पार्टी आफ्ना कार्यकर्तालाई गुजारा गराइरहेछन् भन्ने एङ्गलबाट दिन्छ त्यहाँबाट हेर्नु भने। अब त्यसो भएपछि के भने अब त्यो गगन ट्यापटिपे पाराले गरेर पार्टी चल्छ। सक्रिय क्रियाशील सदस्य नभए कसरी सङ्गठन हुन्छ? अनि क्रियाशील सदस्यमा बेरियर लगाउने, आफ्नो विरोधीलाई त्यहाँ आउने नदिने, त्यसो हुन्छ? म हिजो अस्ति लाहान पुगेको थिएँ, एकजना काङ्ग्रेस नेताको घरमा गएको थिएँ, क्रियाशील सदस्य उहाँ गएर पार्टी कार्यालयबाट क्रियाशील सदस्यको त्यो प्याकेट लिएर आउनुभयो क्या। अनि के भयो यो भनेको पहिले दिएको सबै त्यो नम्बर थिएन, सिरियल नम्बर, त्यो सबै क्यान्सल भएछ, फेरि दोहोऱ्याएर भर्नु पऱ्यो भने। अनि सिरियल नम्बर नभएको किन पठाएको भन्नुहोस् त? खुब ठुलो कुरा गर्छ नि, म त विद्वान भन्छ त के अरे त्यो गगन थापा त। अनि सिरियल नम्बर नभएकै कति लाख पठाइदिएछ हेर्नु त। धन्न शेखर कोइरालाले विरोध गरेर रोके।
त्यसकारण दुईटा महामन्त्रीहरूका कारणले महाधिवेशन हुँदैन भनेका हुन्।
हो हो, त्यही भएर म त अन्त त्यो पनि
अर्को आन्दोलन चाहिँ के भनेका हुन् शेखरले?
होइन। अर्को आन्दोलन के हुन्छ भने त
ठुलो आन्दोलन फेरि हुन सक्छ भन्ने खालको उहाँले जुन
यहाँ त आन्दोलन हुनसक्छ त। तपाईँले किनभनेदेखि तपाईँले हेर्नु भने पार्टीभित्रको आन्दोलन भन्नुभएको होइन उहाँले। अहिले मैले तपाईँलाई के गड रिभोल्युसन 2 भनेको छु नि तपाईँलाई मैले। शेखर कोइरालाको के भने यो आन्दोलनको बाहिर जस्तै तपाईँ जेनजी हिजो अस्ति माइती घरमा कुन आन्दोलन भयो त? लेनिन विष्टहरू सक्रियतामा हेर्नुभएको छ नि, त्यो आन्दोलन भइरहेछ। त्यो जुन आन्दोलन भइरहेछ त्यो आन्दोलन के भनिरहेछ त? अहिले विप्लवले कसको राजीनामा? तपाईँको शेखर कोइराला राजीनामा त मागेको छैनन्, सुशीला कार्की राजीनामा मागिरहेछ, अल्टिमेट दिइसके।
10 दिनभित्र राजीनामा गर्नु भनिसके उनले।
अब विप्लवले पनि अल्टिमेट दिइसके, जेनजी ग्रुपका मेन पहिलेका ढिग्गाहरूले पनि राजीनामा मागिसके। संसद पुनर्स्थापना हुनसक्छ, बरु केही सांसदहरू पाइन्छ भनेर फेरि म सुदन गुरुङको भनाइमा फरक आइसक्यो। यसले गर्दाखेरि अब नयाँ आन्दोलनको सुरुवात भएको छ। म त के भन्छु साँच्चै, अब भित्र कुरा तपाईँलाई बताइदिउँ, अब फेरि हुन सबैले थाहा पाउँछन्, फेरि कहाँबाट यसले थाहा पायो भन्छ मान्छेले। जेनजी आन्दोलन जुन भयो त्यसमा आरएसएस वालाले गर्न खोजेको हिन्दू राष्ट्रको लागि गर्न खोजेको आन्दोलन त छैन नि त्यहाँ त। त्यो आन्दोलनले हिन्दू राष्ट्रको लागि भएको आन्दोलनलाई ब्याक गरिसकेको थियो। तर अब नेपालमा हिन्दू राष्ट्र बनाउनलाई आन्दोलन हुन्छ। त्यही भएर दुर्गा प्रसाई, हेर्नुहोस् है तपाईँलाई बताइदिन्छु, दुर्गा प्रसाईले हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुराको नेतृत्व
गर्दैछन्, उनले आन्दोलनको घोषणा पनि गरेका छन्।
गरिसकेका छन्। मलाई दुर्गा प्रसाईजीले 2 दिन अगाडि एउटा प्रधानमन्त्री कार्यालयबाट गएको चिठी पठाउँ, तपाईँलाई पनि मैले त पठाएको छु, हेर्नु होला। त्यो चिठीमा 5वटा बुँदालाई उसले पठाएको 27 बुँदामध्ये यी लगायत भनेर 5वटा बुँदालाई उसले जुन सम्बोधन गर्यो, त्यो 5वटा बुँदामा प्रधानमन्त्री कार्यालयको लेटर प्याडमा जुन राज संस्था, संवैधानिक राज संस्थाको माग, जन्मसङ्ग्रह माग गरेको छ नि, त्यसलाई पनि कोट गरेको छ। प्रधानमन्त्री कार्यालयको लेटर प्याडमा दुर्गा प्रसाईलाई सम्बोधन गरेर पठाएको, संस्थालाई सम्बोधन गरेर पठाएकोमा तपाईँहरूको यी मागहरूमध्ये भनेर 5वटा मुख्य मुख्य माग राखेर लगायतका यतिवटा माग भनेको छ क्या। त्यसमध्ये राज संस्थाको लागि जन्मसङ्ग्रह गराउनु पर्ने कुरा पनि उल्लेख छ। अनि मैले के भन्छु भने जुन दिन हिन्दू राष्ट्र आउँछ त्यसको एक हप्ताभित्र राज संस्था पनि नेपालमा आउँछ, किन हिन्दू धर्मभित्र राजाको भूमिका छ।
त्यही आन्दोलनको सङ्केत गरेका हुन् शेखर कोइरालाले,
हो, त्यो तपाईँले धार्मिक आन्दोलन अथवा भन्नु अब त्यो जन्मसङ्ग्रहको लागि अथवा त्यो हिन्दू राष्ट्र ल्याउनको लागि त उनीहरूले पनि त हिन्दू राष्ट्रका जुन अन्तर्राष्ट्रिय सञ्जालको मान्छेहरू छन्, जुन अस्ति यहाँ आएका थिए तपाईँसँग त्यो महासचिवै आउनुभएको थियो यहाँनिर, केही मान्छेलाई भेटेर जानुभयो। अनि राजासँग भेट्ने कुरामा चाहिँ राजाले यहाँ भेट्न नमानेपछि उनलाई इन्डियामा गए, राजा उतै गएर भेटे। यो कुरा भएपछि अब हिन्दूहरूको पावरले एकपटक यहाँ आन्दोलन गर्छ। तर त्यो आन्दोलन कस्तो हुन्छ भने त्यो अस्ति जेनजीले सिडिओ कार्यालयमा गएर निवेदन हालेर आन्दोलन गर्दा अर्कोले यहाँ भ्यायो, हेर्नु न को कसले गर्यो कसले गरिदिनुहोस् भने तपाईँलाई भन्दै थिएँ। अब यहाँ के हुन्छ भनेदेखि गर्ने बेलामा विप्लव समूहले गरेर देख्नुहुन्छ अथवा के अरे राजीनामा दियो भनेर, अब तर त्यसको रियाक्सनमा के हुन्छ अर्को समय यसरी कतिखेर कुन ठाउँमा मास निक्लिन्छ, कहाँ सरकार चुक्छ, झ्याप्प हान्ने भनेर त्यो चाहिँ पुरा कुरेर बसिरहेको छ, बकुलालाई माछालाई बकुलालाई कुरेर बसे जस्तो। अब त्यो बकुला त खतरा छ फेरि यहाँनिर हेर्नुहोस् है, हामी सबै माछा मात्रै हो यहाँनिर, ठुलो माछा र सानो माछा भन्थ्यो नि त्यो के अरे
महराले
महराले, अनि त्यो ठुलो माछा सानो माछा कुरा गरे, तर त्यो माछा खाने बकुलाको कुरा उनले गरेनन्। हेर्नुहोस्, हामी त अब अर्को एउटा बकुला फेरि तयार हुँदैछ, त्यसैको सङ्केत शेखर कोइरालाले गरेको।
गरेका हुन्। यो पाटो एउटा यो भयो। अब अर्को कुरा छ यो ओली र लेखकलाई बयान लिने कुरा। शुक्रबार बयानका लागि बोलाएको छ आयोगले रमेश लेखकलाई, र ओलीलाई पनि पत्र काट्ने तयारी भन्ने छ। ओलीले बयान दिन नजाने, बरु घरमा आयो भने चिया खुवाएर पठाउने भन्ने एउटा हलुका टिप्पणी गरेका छन्। गोली हान तिमीहरूको सरकार छ भन्ने खालको ठाडो धम्की पनि दिएका छन्। यो आयोग र छानबिनको प्रक्रियालाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ? के गर्दैछ आयोग, के भन्दैछन् यसका छानबिनका दायरामा ल्याउनु पर्ने मान्छेहरू?
अनि अब त्यो आयोगको कार्यक्षेत्र पनि बढाइएको छ, एक महिना म्याद पनि बढाइएको छ है, तपाईँलाई थाहा छ नि त, किनभने 6 गते कति गते सकिसकेको म्याद हो, एक महिना बढाइएको छ। तपाईँलाई मैले पहिले के भनिरहेको थिएँ भनेदेखि नि, हामी इन्टरभ्यूमा के गर्छौँ भनेदेखि नि, इन्टरभ्यू तपाईँ इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्छ नि, इन्टरभ्यू तिन प्रकारको मान्छे इन्टरभ्यू लिन्छ, एउटा केस इन्टरभ्यू, एउटा एक्सपर्ट इन्टरभ्यू, एउटा पार्टिजन इन्टरभ्यू भन्ने हुन्छ क्या। अनि पार्टिजन भनेको त्यो की पर्सन बोस जो हो नि त्यो घटनाको मेन नाइके, त्यसमा चाहिँ अन्तिममा लिनुपर्छ भनेर सिकाउँछौँ हामीले, पढाएकै हो त्यही हो। झन् आयोगको मान्छेहरू छन्, तिनीहरूलाई हामीले पढाउनु, उनीहरूले हामीलाई पढाउँछ नि त। उनीहरूले जो सबभन्दा बढी ठुलो दोषी हो त्यसलाई अन्तिममा इन्टरभ्यू लिनुपर्छ, किन अरू सबैको कुरा लिएर एम्बुसमा पार्ने गरी उसलाई एम्बुसमा की पर्सन त्यो जो छ नाइके घटनाको नाइकेलाई एम्बुसमा पार्ने गरी अरू सबैसँग इन्फर्मेसन सूचना लिएर त्यो सूचनाको क्रस क्वेसन गर्न गएर गयो भने अनि प्याक प्याक पार्नु पऱ्यो नि त उसलाई, केपी ओलीलाई। त्यो भएपछि उसलाई अन्तिममा इन्टरभ्यू लिन्छ। अनि मान्छेले इन्टरभ्यूमा बोलायो भन्छ, मैले बोलाएको पहिले गृहमन्त्रीलाई बोलाएकै छैन, कसरी बोलाउँछ भन्थेँ क्या म चाहिँ, किन ऊ त अन्तिममा लिने हो भने हाम्रो पत्रकारिताका दृष्टिकोणले पनि अन्तिममा गर्नुपर्ने हो। गृहमन्त्रीलाई बोलाउँछ, गृहमन्त्रीको इन्टरभ्यू सकिन्छ, अनि त्यस पछाडि केपी ओलीलाई बोलाउँछ भन्ने हो क्या। गृहमन्त्री गएपछि उसलाई फेरि 7 दिनको म्याद दिएको छ, अनि 7 दिनको अन्तिम दिन गए पनि भयो, अन्तिम दिन जान्छन् इन्टरभ्यू फेरि 3 दिन त कम्तीमा भएकै छ, रविको दिनभरि बस्यो, उसले के म दसवटा दिन्छु, अब अहिले सकिनँ भोलि फेरि आउँछु बरु भने दिनै पऱ्यो, हुन्छ भन्नै पऱ्यो, बस भन्ने पाएन, आउँदिनँ भने पो एउटा कुरो, भोलि फेरि आउँछु भने दसवटा दसवटा गरेर 3 दिनसम्म लगाइदियो भने त 3 दिनसम्म टर्छ। अनि त्यस पछाडि उनले इन्टरभ्यू दिइसक्यो किन त्यही टिमले केपी ओलीसँग पनि इन्टरभ्यू लिनुपर्ने भएपछि उनको समय नसकिकन उसलाई बोलाउनु मिल्यो, ऊ फेरि तुट्टै आइदियो भने त कसलाई गर्ने भने त्यहाँ अपमान हुन्छ नि त। त्यो सिस्टम के हुन्छ भने टाइम लिनु पऱ्यो, टाइम जुधाउनु भएन दुइटाको। गृहमन्त्रीको सकियो भन्ने बित्तिकै अनि बल्ल चिठी काट्छन् केपी ओलीलाई।
भनेपछि गृहमन्त्री कहिले सकिन्छ त्यो तपाईँहरू हामीलाई थाहा छ त छैन नि त। पहिले गृहमन्त्रीको सकियोस्, त्यसो भए चिठी पठाउँछन्। तर उसले तपाईँले भनेको कुरा अब भन्नुभयो यसो भए चिया खुवाएर पठाउँछु घरमा बोलाउँछु भनेपछि उनी एकैचोटि के हुन्छ भने उनले पहिले हाई बोले, गोली हाने हाने, पहिले त गोली हाने भने पहिले भने म जाँदै जान्न, दोस्रोपल्ट त्यसलाई म मान्दै मान्दिनँ भने, दोस्रोमा आएर के भने गोली हाने हान भने, तेस्रोमा आएर के भने आउँछ भने चिया खुवाएर भने। अब त्यो आयोगलाई स्वीकार गरे उसले, तेस्रो बोलीले उनले आयोगलाई स्वीकार गरे, पहिले त स्वीकारै गरेका थिएनन्। दोस्रो हाने पनि गोली हान भने, गोली हाने त उसको अधिकारै छैन आयोगको, त्यो पनि फाल्टु कुरा बोले। तर अहिले के भन्यो भने मैले भने बिरामी मान्छे हुन्, घरमै गएर पनि लिइदिनु भनेको थिएँ, मैले पनि भनेको थिएँ सुझाव, उनलाई घरमै गएर पनि लिइदिनु, बिचरा बिरामी मान्छे छन् होइन, अनि त्यहाँ घरमा गएर लिइदिए पनि हुन्छ भनेर भनेको थिएँ। अब चाहिँ मेरो कुरामा आएको केपी ओली होइन, मैले त्यो हिजो अस्ति उसको कुरा अब चाहिँ के भने उसले त्यो आयोगलाई स्वीकार चाहिँ गर्यो नि त। अब यो बोलीले के भयो, आयोगलाई स्वीकार गरे भनेपछि आयोगलाई स्वीकार गरेको छु, आयोग चाहिँ मेरै घरमा आइदियो, उसले त अपिल गर्न पाएन नि त म बिरामी छु भनेर, डक्टरले सिफारिस गरेर उहाँ बिरामी हुनुहुन्छ घरमा गइदिनुहोस् भनेर एउटा हस्पिटलबाट के लेखेर ल्यायो भने आयोगले त मानिदिनु पर्ने हुन्छ। हेर्नुहोस् तपाईँले हेर्नुभयो भने त बिरामी भयो भने यहाँ आउनै पर्छ, व्हिल चेयरमा चढाउनु पाइँदैन नि भन्न त होइन र। अब त इन्डियन फिल्ममा देख्नुहुन्छ कहिलेकाहीँ कहाँ जानुपर्ने बिरामी भएर बसिदिन्छन् मान्छेले। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने कानुन त उसले पनि बुझेको छ नि, मान्छेले वकिलहरू लगाइरह होलान्, अनि यहीँ बोलायो भने आउनु तपाईँ बिरामी हुनुहुन्छ, विजय मिश्रले पनि भन्दैछ तपाईँ यहीँ बोलाउनुहोस् यहाँ आउन सक्छन् भन्ने कुरा एउटा आयो। तर अहिले चिठी नै पठाएको थियो नि त्यसले। तर के भने यसले के गर्यो भनेदेखि उनको जुन हावा कुरा अनि झोकिएको पहिलो सुरुको हावा कुरा थियो, म जाँदा जाँदै के गर्छ हेरौँ भने त्यो हावा कुरा थियो। दोस्रो उनको झोकिएको कुरा थियो गोली हाने हान भनेर। तेस्रो चाहिँ आधा सत्य बोले, अब म स्वीकार चाहिँ गरेँ नि त। अब चौथो बोल्न त अझै बाँकी छ त, चिठी नै आएको छैन।
ठिक छ, चिठी आएपछि फेरि अर्को प्रतिक्रिया उनको के आउँछ हामी फेरि छलफल गरौँला, देखिहालिन्छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। एउटा फरक खालको पृष्ठभूमिबाट फरक खालको सन्देश पनि सँगसँगै बाहिरिएको छ। त्यो भनेको पूर्व राजा ज्ञानेन्द्र शाह र बाबुराम भट्टराईलाई एकैचोटि भारत बोलाइयो र एकैचोटि उहाँहरू कुराकानी सकेर फरक फरक मार्गबाट स्वदेश फर्किनु भयो। उहाँहरू फर्कि नसक्दै दुईटा राप्रपा बीच एकताको कुरा छ, कमल थापा र राजेन्द्र लिङ्गदेनको एकताको कुरा पनि सँगसँगै भएको छ। यो एकता यो भ्रमणसँग सम्बन्धित छ। काहीँ न काहीँ गर्ने गराउनेहरूको बीचबाट नेपालको राजनीति गुज्रेको हुनाले यहाँ पनि केही न केही भइरहेको छ भन्ने मानिसहरू भनिरहेका छन् र राजनीतिमा के पाकिरहेको छ भन्ने प्रधान प्रश्न छ अहिलेको।
अब दुईवटा यसमा यसमा चाहिँ जनतालाई गुमराहमा राख्नु हुँदैन।
बताइदिनुहोस् न, यो कमल थापा र राजेन्द्र लिङ्गदेनको एकता।
हेर्नुहोस् क्लियर जनतालाई एकदम क्लियर के भनिदिनुपर्छ भने भारतमा सबै कुरा एउटै धारले गर्दैन। थाहा छ 2015मै नेपालको तराई भागलाई इन्डियामा लगिसक्थ्यो। आरके यादव पहिलो किताब हेर्ने हो भने, दोस्रो किताबले 25 भनेको छ अहिले। त्यसैले डाक्टर बाबुराम भट्टराई गएको चाहिँ के भने नेपाललाई कसरी सिक्किमीकरण गर्न सकिन्छ, डेमोग्राफी कुरा गरेको छ नि त। डेमोग्राफी भन्ने बित्तिकै त्यहाँको मान्छेलाई कसरी घुसाएर नागरिकता दिलाउने, इन्डियनहरूलाई कसरी घुसाएर नागरिकता दिलाउने, इन्डियनहरूलाई ठुल्ठुलो पदमा कसरी लाने, त्यहाँनिर इन्डियन नागरिक पहिले पछिबाट नागरिकता लिएर आएकाहरूलाई यस्तो यस्तो कुरा खुरापत कुरा छ कि उनको चाहिँ धर्मसँग सम्बन्धित छैन, राज संस्थासँग सम्बन्धित। उनले चाहिँ कसरी नेपालमा हाम्रै भारतकै शासकहरू बनाइराख्नको लागि भारतीय नागरिक नै शासक अथवा भारतको नागरिक नभए पनि भारतका वफादारहरू प्रचण्ड मार्काका मान्छेहरूलाई कसरी शासनमा राखिसक्न सकिन्छ भनेर त्यो एङ्गलबाट त्यहाँ बहस थियो। त्यसो त्यो अर्कै अर्कै उनले पनि दुईवटा तिनवटा विकल्प खोजेको छ नि भारतले। एउटा विकल्पमा उसलाई प्रयोग गरेर लिएर गयो, अर्को विकल्प भने हिन्दू राष्ट्र ल्याउनको लागि र हिन्दू राष्ट्र आइसकेपछि राष्ट्र संस्था ल्याउनको लागि के गर्न सकिन्छ भनेर राजालाई लिएर गयो भने दुइटै एङ्गल फरक छ।
यो फरक एङ्गल भयो। यता यो मिलीभगत चाहिँ के हो अहिले राप्रपा र कमल थापा र राजेन्द्र लिङ्गदेन बिचको एकतालाई कसरी लिने?
हो त्यही त राष्ट्र हिन्दू राष्ट्र ल्याउनको लागि तिमीहरू दुईजना मिल्नुपर्छ भन्ने हो। तर कमल थापा त अलिक मुसा प्रवृत्तिको मान्छे हो नि त। कमल थापा त मुसा उसले के थाहा भयो भने भारतको उता भारतको हिन्दू राष्ट्रवादीहरूसँग उसको नजिक सम्बन्ध छ। अनि अब त्यसै झ्याप्प ल्याइदियो भने अमेरिकाले उ गर्यो यता गर्यो यता गर्यो ल्याउँदा सुशीला कार्कीलाई झ्याप्प प्रधानमन्त्री बनाए जस्तो अहिले म राप्रपासँग मिलेर गयो भने त्यो लिङ्गदेन भन्दा मेरै नाउँ लिन्छ भारतले त। अनि आफू त्योभित्र पसेर ठ्याक्कै फेरि प्रधानमन्त्री पुग्नु पायो, राजा आउने ट्याक्क पुग्न पाइयो भने त राजाले पनि सुँगो थालीमा भात खुवाउँछन् फेरि होइन, त्यहाँबाट अस्ति के गरेन भन्छ नि झगडा हो। त्यो भएकोले उनी त्यहाँ गएको चाहिँ अब यो हिन्दू राष्ट्र आउने भनेर झ्याप्प राजा ल्याउने जुन यहाँ हुँदैछ एउटा भित्र प्रपञ्च जुन जसको बारेमा सङ्केत अलिकति शेखर कोइरालाले पनि दिनुभयो, त्यसमा एउटा प्रधानमन्त्री क्यान्डिडेट आफू पनि बन्नको लागि त्यहाँ पस्नै पर्यो नि।
ए, यो खेल हो यो।
यो खेल उसको चाहिँ त्यो व्यक्तिगत स्वार्थ हो, आफू प्रधानमन्त्रीको क्यान्डिडेट गर्ने तिमी त्यहाँ जाऊ। तपाईँलाई एउटा घटना सुने योभन्दा अगाडिको, मातृका कोइरालालाई प्रधानमन्त्री बनाउनु थियो इन्डियाले जवाहरलाल नेहरूलाई, उसले के बनाउँदै कसरी तपाईँलाई बनाउने त, कुनै एउटा आधार चाहियो कि तपाईँ पार्टी अध्यक्ष हुनु पर्यो, त्यतिखेर संसद त थिएन, कि संसदको नेता हुनुहोस् कि पार्टी अध्यक्ष हुनुहोस्, अनि हामीले ट्याक्क टिपेर ल्याएर राख्यो भने विश्वलाई भन्न सजिलो हुन्छ, एउटा पार्टीको अध्यक्षलाई ल्याएर राखिदियो, नत्र हामीले पनि जवाफ दिनुपर्छ नि भन्थ्यो क्या जवाहरलाल नेहरूले। अनि उसले अथवा काङ्ग्रेस फुटाएर एउटा पार्टी खोले अनि फेरि प्रधानमन्त्री भए, पहिले काङ्ग्रेसबाट प्रधानमन्त्री भए, अनि बीपीले हटाउनु हटा हटा भनेपछि हटेपछि के अरे अर्को पार्टी खोले, अनि त्यो पार्टीको अध्यक्षहरूले फेरि प्रधानमन्त्री भए। भनेपछि पार्टीको भने पार्टीभित्रको नेतृत्वमा आउनु पऱ्यो नि त बोल्न त, यो पार्टीको नेतृत्वलाई दिएँ भन्ने पार्नको लागि पनि उनी त्यहाँ गएका हुन्, त्यस्तो हुन्छ क्या ठ्याक्क। त्यो उनले चाहिँ त्यो गाइडलाइन चाहिँ के भने भारतको तर्फबाट यो ठिक नै आए के अरे यो के तपाईँले कुन छ अहिले चाहिँ अध्यक्ष त्यस पार्टीको राजेन्द्र लिङ्गदेन होइन, राजेन्द्र लिङ्गदेन हाम्रोसँग कुरा मिलेन के, तपाईँ त्यहाँ जानुहोस् न, तपाईँलाई हामी फेरि त्यहाँ आशीर्वाद दिएर त्यहाँ नेतृत्वमा लान्छ, प्रधानमन्त्री हो भने कहाँ त्यसलाई लाने, तपाईँ छँदै हुन्छ नि, जाइए जाइए जल्दी जाइए भनेर कुदेर आए, झ्याप्प गला मिलाए आए। अब के भने अब त्यो पार्टीबाट प्रधानमन्त्री हुने चान्स कसको हो भन्दाखेरि अब पार्टी अध्यक्ष हो राजेन्द्र लिङ्गदेनको भन्ने हुन्थ्यो नि, अब त्यो चाहिँ गोपी क्याच भयो, गोपी क्याच भयो,
अब त्यो चाहिँ सक्यो, अब गोपी ग्यास भयो, त्यो गोपी ग्यास गर्न सफल भए कमल थापा।
सफल भए कमल थापा।
ठिक छ डाक्टर साहब, बडा राम्रो चित्रसहित बुझ्ने गरी विषय राखिदिनु भयो। आज धेरै विषयमा छलफल गरियो। बालेन रविको कुरा भयो, बालेनले खोल्न लागेको नयाँ पार्टीको कुरा भयो, बाबुराम र राजाको भ्रमणको सन्दर्भ पनि आयो, ठुला राजनीतिक दलहरूले आफ्नै पकडमा राजनीतिलाई राखिराख्न गरेका प्रयत्नका कुरा पनि आए। अब शेखर कोइराला र काङ्ग्रेसको महाधिवेशनको सन्दर्भ पनि आयो। लगभग अहिलेका समसामयिक राजनीतिका चर्चाका सवालहरूमा सबैमा मैले जिज्ञासा राखेँ, डाक्टर साहबले जवाब दिनुभयो। तर यो सुनिरहेका दर्शक श्रोताहरूले विषय अलिक ठ्याक्कै बुझिएन भने जस्तो पनि हुनसक्छ। सारांशमा यो सुनिरहेका दर्शक श्रोताहरूले के निष्कर्ष निकाल्नुपर्छ र अबको परिस्थितिबारे ठ्याक्कै अबको गन्तव्य कतातिर हो डाक्टर साहब, यसलाई कसरी ठ्याक्कै बताइदिनुहोस् न जाँदा जाँदै।
सो तपाईँले बालेन र तपाईँले रविको मिलान हुन्छ भन्नेतिर अब नजानुहोस्, एक सबभन्दा पहिले त्यस एउटा भयो।
एक सारांशमा एउटा यो कुरा
तर बालेन कुलमान घिसिङ अथवा उसले अरू भेटेका मान्छेहरूको बिचमा मिलान भए पनि एउटा सुनमा सुगन्ध त भयो, तर त्यसभित्र तपाईँहरूले चाहिँ प्रेसर के दिनु, हर्क साम्पाङ त्यहाँ पसाउ भनिदिनु पऱ्यो। हर्क त्यो बालेनसँगको उसमा कुलमानसँगको हर्क साम्पाङ भइदियो भने त्यसले एउटा नयाँ रिजल्ट ल्याउन सक्छ, नत्रमा संसद पुनर्स्थापना गर्ने अथवा तपाईँ नै प्रधानमन्त्री हुनु भनेर जुन देउबालाई दिएको अफर दिइरहेछन् केपी ओलीले, यसले
ल्याउँछ भन्ने दोस्रो हो। त्यसको मतलब वैकल्पिक शक्ति निर्माणमा हर्कलाई पनि मिसाएर जाऊ भन्ने कुरामा दबाब दिनु पर्यो एउटा।
मिसाएर दबाब दिनु पऱ्यो, उहाँहरू सबै जनताले दिनु पऱ्यो एउटा त्यो। अर्को तपाईँले हेर्नु भने दुर्गा प्रसाईले हिन्दूवादीहरूको नेतृत्व गर्दैछन् के, अब त्यो फेरि बालेनहरूको उताको कुरा अर्कै भयो। अब हिन्दूवादीहरूको नेतृत्व गर्ने क्रममा दुर्गा, यदि तपाईँ हिन्दूवादी हो भने देशमा धर्म सापेक्ष हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहनुहुन्छ भने कि दुई ऱ्याङ्कको मान्छे, मैले दुइटैलाई भनेको, त्यो अर्को अघि चाहिँ धर्म सापेक्ष होइन धर्मनिरपेक्षै बस्नेहरूलाई भनेको थियो, तर धर्म सापेक्ष चाहनेहरूलाई के भन्छ भने दुर्गा प्रसाईको माग एकदम जायज छ। दुर्गा प्रसाईले जन्मसङ्ग्रह कुरा गरे यो गलत भयो भनेर भन्दै थिए मान्छेहरूले, तर माग राख्नु मात्रै गलत होइन के, त्यो मागभित्रको राज चाहिँ बुझ्नु पऱ्यो भन्ने कुरा हुन्छ क्या। म पत्रिकामा कुनै न्युज निक्लिन्छ नि, त्यो न्युज पढेर ए यो भएछ भने त्यो न्युज किन निकाल्यो भनेर म खोज्छु क्या। तपाईँ त्यो माग किन थपियो भनेर खोज्नुहोस्, त्यस पछाडि गाली छिटो नगरिहाल्नुहोस्, किनभनेदेखि त्यत्रो गरेर मासलाई लिएर राजा ल्याउनुपर्छ भनेर लागिरहेको छ। अहिले पनि दुर्गा प्रसाई कुरा गर्नु भने त सबैजना राष्ट्र संस्था चाहिन्छ भनेर छ नि त, तर माग्ने स्टाइलहरू फरक फरक हुन्छ, त्यो कुराहरू छ। अब समग्रमा हेर्दाखेरि राजा र बाबुराम भट्टराईको त कहिले पनि ग्रह मिल्दैन, यी 36 छ, 36 आँकडाका मान्छे हो, त्यसैले दुईवटा
त्यसको मतलब एकातिर आन्दोलनको बलियो सम्भावना पनि छ, अर्कातिर निर्वाचन जाँदाखेरि वैकल्पिक शक्ति बन्नका निम्ति नागरिकको दबावको आवश्यकता पनि छ।
धेरै नागरिक दबाब पनि फेरि सङ्गठित दबाबको आवश्यकता छ, फेरि भावनात्मक दबाब होइन कि सङ्गठित रूपमा एकदम रणनीति राजनीतिक सिप सिकाएर गर्नुपर्ने छ।
सङ्गठित दबावको।
राजनीतिक सिपको अभाव छ नि युवाहरूमा त, राजनीतिक सिपहरू सिकाएर कानुनको लक्कडपेचबाट बच्ने गरी, इन्भाइरोमेन्टलाई बचाउने गरी सामाजिक शक्तिको रूपमा स्थापित, समाजले नपत्याएर भोट दिँदैन नि त, ए त्यो भनिदिन्छ मान्छेले। मैले देखेको छु नि विभिन्न नयाँ पार्टीका मान्छे जो त्यहाँनिर इन्चार्ज भएको छन् जिल्लामा, तिनीहरूलाई समाजले स्थापितै गरेको छैन। त्यसैले समाजमा स्थापित हुने वातावरण पनि क्रिएट गर्दै राजनीतिक सिप सिकेर जानुहोस्। र अहिले त के छ, प्रविधिको युग छ, प्रविधिलाई भरमार प्रयोग गरेर अघि बढ्नुभयो भने बालेन हर्क साम्पाङहरू सफल हुन सक्छन्। तर त्यसमा जनताले चाहिँ सहयोग गर्नु आवश्यक छ।
हवस् हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।